गुरुदेव, जय श्री कृष्ण। मैले अनम्युटको अप्सन पठाएको छु।
नमो नमः, जय श्री कृष्ण।
हजुर, जय श्री कृष्ण। हजुर, आजको हाम्रो स्वाध्याय सुरु गरौँ गुरुदेव। अब यसपछि गुरुदेव। हस्।
दुई तीन श्लोक मङ्गलाचरण हजुरहरूले पढ्नुभएकै छ, म पनि चर्चा गर्छु। ओम नमो भगवते वासुदेवाय। ओम पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जगद्गुरु भगवान श्री कृष्णलाई वन्दना, जसले गीतारूपी अमृत हामी सबैलाई वितरण गर्नुभयो अर्जुनलाई निमित्त बनाएर। त्यस्ता जगद्गुरु भगवान श्री कृष्णलाई र गुरु परम्पराबाट हामीलाई यो गीताको अवसर, गीता रूपी अमृत पान गर्ने अवसर दिलाइदिनु हुने आफ्ना सद्गुरुदेवलाई कोटि कोटि वन्दना। आजदेखि
गुरुदेवको बत्ती गए जस्तो छ।
बत्ती गयो, यो एरियामै बत्ती गयो।
यो एरियामा पनि बत्ती नै आएको छैन। अब के गरौँ?
एकछिन यसो एउटा केही यसो भजन लगाइदिनु न, गुरुजी नआउन्जेल।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं।
मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
वेणुर्मधुरो रेणुर्मधुरो।
हजुर, गुरुदेव आइसक्नु भएको छ।
नमो नमः। मैले यो मोबाइलबाट तयारीमा थिइनँ, डाटा लिएर गर्दै थिएँ, तर फेरि अर्को खुलिसकेको छ। म ल्यापटपबाटै जोइन हुने प्रयास गरौँला। यो बिचमा नै भगवान श्री गणेशको सम्झना गरेर हामीले, म अर्को आइडीबाट पनि आउँछु। अब भगवान श्री गणेशको सम्झना गरेर हामीले आरम्भ गर्नुपर्दछ। निर्विघ्नतापूर्वक कार्य सम्पन्न होस् भन्दै म अर्को उसबाट पनि आउँदैछु। हाम्रो अनि यसलाई म बन्द गरौँला। श्रीमद् भगवद् गीता आज हामी आरम्भ गर्दैछौँ। हामी जुन ग्रन्थको आरम्भ गर्दैछौँ, ग्रन्थको नाम श्रीमद् भगवद् गीता। अब यहाँका एक एक अक्षरको विचार गर्दा श्री शब्दको अर्थ के होला? उपनिषदको भनाइलाई मान्ने हो भने मार्गहरू दुईटा छन्, एउटा श्रेयो मार्ग र एउटा प्रेयो मार्ग। कठोपनिषदमा नचिकेतालाई यमराजले उपदेश गर्ने बेला श्रेयो मार्ग र प्रेयो मार्ग भनेर दुईटा मार्गको उपदेश गर्नुभएको थियो। श्रेयो मार्ग भनेको मोक्ष मार्ग र प्रेयो मार्ग भनेको सांसारिक विषयको खोजी गर्ने मार्ग। यसलाई चाहिँ दुई तहका संसारका अधिकारीहरू हुन्छन्, एउटा मुमुक्षु र एउटा बुभुक्षु।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
पाणिर्मधुरः पादौ मधुरौ नृत्यं मधुरं सख्यं मधुरम्।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
गीतं मधुरं पीतं मधुरं
के भएको नेट अझै? नमो नमः। त्यहाँको आवाज अडियो फेरि अहिले सुनिरहेको छैन, ठिक छ?
होइन, हामीले सुनिरहेको छौँ।
हामी हस्, श्रेयो मार्ग र प्रेयो मार्ग दुईटा मार्गहरूको शास्त्रमा चर्चा छ। यहाँ श्री शब्दले श्रेयो मार्गका लागि, अर्थात् श्री शब्दको अर्थ कल्याण, श्रेय, श्री शब्दको अर्थ कल्याण हो, त्यो कल्याण मार्गको साधन भनेर। हुन त प्रेय श्रेय दुईटैका लागि हामी कल्याण शब्दको प्रयोग गर्दछौँ। जे होस्, कल्याण मार्गको साधन भन्ने अर्थमा श्री शब्दको प्रयोग भएको छ। अब पहिलो नम्बर श्री शब्दको अर्थ हामीले चर्चा गऱ्यौँ। श्री शब्दको सामान्य अर्थ ऐश्वर्य, श्री शब्दको अर्थ लक्ष्मी भन्ने पनि हुन्छ, तर वस्तुतः श्रीसँग जोडिएको श्रेय शब्दको अर्थ चाहिँ हामीलाई उपनिषदले सिकाएको श्रेयो मार्गको सङ्केतलाई हामीले बुझ्नुपर्दछ। अब त्यसपछि दोस्रो शब्द हाम्रो भगवत गीता हो। हामीले हजुरहरूले पक्कै पनि पहिला पनि चर्चा सुनिसक्नु भएको छ, तैपनि आज प्रथम दिनमा शब्दशः हामी चर्चा गर्दैछौँ। भग शब्दको अर्थ के होला? भग जसको छ त्यसलाई भनिन्छ भगवत। भग यो मूल शब्द भयो। भग अस्य अस्तिति भगवत, भगवान यस्तो प्रयोग हुन्छ, धनवान दन भने जस्तै। अब भगको छवटा विभाजनहरू हामीले सायद प्रथम दिनमा पनि यो चर्चा गऱ्यौँ कि मलाई अहिले सम्झना छैन। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः वैराग्यस्याथ मोक्षस्य षण्णां भग इति ङना। अब म बिस्तारै उच्चारण गर्छु, लेख्न अनुकूल पर्छ भने टिप्न सक्नुहुन्छ अथवा अन्यत्र पनि यो उपलब्ध छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः। फेरि दोहोऱ्याउँछु। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्य वैराग्यस्याथ मोक्षस्य, अन्तिममा वैराग्यस्याथ मोक्षस्य षण्णां भग इति ङना, षण्णां भग इति ङना। ऐश्वर्यस्य समग्रस्य, समग्र ऐश्वर्यको, सम्पूर्णताको, ऐश्वर्य शब्दको अर्थ हामी वैभव धन सम्पत्ति जो मान्छौँ यो चाहिँ असमग्र छ, पूर्ण छैन, अपूर्ण छ, जहिले पनि अपूर्णताको बोध हुन्छ। तर पूर्णता सहितको ऐश्वर्य अनि धर्म, यश, श्री भनेको लक्ष्मी, वैराग्य र मोक्ष। समग्र ऐश्वर्य 1, धर्म 2, यश 3, श्री 4, वैराग्य 5 र मोक्ष 6। यी छवटाको नाम चाहिँ भग भनेर शास्त्रकारहरूले बताउनु भएको छ। विष्णु पुराणमा यो श्लोक प्रसिद्ध छ। भनेपछि जो समग्रता जहाँ छ, पूर्णता जहाँ छ, जसलाई उपनिषदले पूर्णमदः पूर्णमिदम भनेर परिपूर्णतम भनेर सङ्केत गरेको छ, त्यो परिपूर्णतम। परिपूर्णतमको बोध कसरी हुन्छ त? यो बोधबाट हुने हो, किनभने हाम्रो अहिले अज्ञान अवस्थाबाट हामी अपूर्ण छौँ, तर ज्ञानको स्थितिमा जाँदा हामी पूर्ण बन्छौँ। भनेपछि बोधको मूल ज्ञान हो। त्यो ज्ञान श्रीयुक्त अथवा श्रेयो मार्ग सम्बन्धी ज्ञान, श्रेयो मार्ग सम्बन्धी परिपूर्ण ज्ञान भन्ने अर्थमा श्रीमत, श्रीले युक्त अनि भगवत, भग सम्पन्न भन्ने अर्थ भयो। अब गीताको हामीले चर्चा पहिले गरिसक्यौँ, गाइएको भन्ने अर्थमा।
तर गाइने त्यतिखेर गाइन्छ जतिखेर आनन्द हुन्छ, जतिखेर त्यस विषयमा गहिराईमा पुगिन्छ। त्यो एउटा गहिरो अनुभवलाई नै गान, गीता इत्यादिको प्रसिद्धि छ। त भगवान श्रीकृष्णले त्यो परिपूर्णतम परात्पर ज्ञान सम्बन्धी गायन गर्नुभएको अनि अन्तिममा विशेष उपनिषद भन्ने कुरा हामीले पहिले पनि चर्चा गरिसकेका छौँ, त्यो हो। अब यो चाहिँ योग्य साधक अर्जुनलाई भगवान श्रीकृष्णले उपदेश गरिरहनु भएको छ। अब यसको सन्दर्भ शास्त्रकारहरूले चर्चा गर्नुभएको, टीकामा अन्यत्र व्याख्यामा पनि चर्चा भएको सन्दर्भ नै म अहिले उठान गर्दछु। भगवान वेदव्यास जो भगवान नारायणकै अवतार हुनुहुन्छ, भगवानका 24 अवतार मध्ये वेदव्यासको अवतार भगवानको अवतारको रूपमा प्रसिद्ध छ। कृष्णम नारायणम वन्दे, कृष्णम वन्दे पृथाश्रुतम, कृष्णम द्वैपायनम वन्दे, कृष्णम वन्दे व्रजप्रियम। कृष्णका नामहरू केही अर्थमा प्रसिद्ध छन्। कृष्ण द्वैपायन भनेर वेदव्यासलाई पनि बताइन्छ। त्यो भगवान श्री कृष्णकै अवतार हो वेदव्यास पनि। वेदव्यास बनेर भगवान श्री कृष्णले, भगवान नारायणले नै भनौँ न, भगवान श्री कृष्णको उपदेशलाई भगवान नारायणको अवतार स्वरूप भगवान द्वैपायन कृष्णले उपदेश गर्नुभएको छ भन्ने छ। प्रसङ्ग सन्दर्भ बुझियो होला। वेदव्यास पनि भगवानको अवतार, श्रीकृष्ण स्वयं भगवान, अनि गीता भगवत प्राप्ति सम्बन्धी परिपूर्ण ज्ञानको स्रोत। स्वयं भगवानले स्वयं भगवान कृष्णको वेदव्यासको रूपमा अवतार लिएर स्वयं भगवानको ज्ञान वाणीलाई उपदेश गर्नुभएको भन्ने हो। यसमा व्याख्याकारहरूले, टीकाकारहरूले यही नै भन्नुभएको छ, सम्पूर्ण तपस्या, बल, तेज, ऐश्वर्य आदि शक्तिले युक्त हुनुभएका, सम्पूर्ण विद्याका पनि निधान हुनुभएका सर्वज्ञ सर्वश्रेष्ठ भगवान नारायण नै श्रीकृष्ण द्वैपायन भन्नुभयो, वेदव्यास भन्नुभयो। अब द्वैपायन शब्दको अलिकति चर्चा गरौँ। वेदव्यास जन्मिनु भएको हो। अब हामीले सामान्यतया सुन्दाखेरि हामी दमौली सेरोफेरो भन्छौँ, जहाँ व्यास नगरपालिका भनेर अहिले प्रसिद्ध भइसकेको छ। शास्त्रमा यही दमौली हो भनेर उल्लेख गरेको त पाइने कुरा आएन, तर पनि द्वीपको बिचमा वेदव्यासको जन्म हुन्छ। एउटा नदी पार तर्ने क्रममा पराशर ऋषिबाट मत्स्य गन्धा नाम गरेकी जो माझीको घरमा पालिएकी छोरी कन्यासँग भेट हुन्छ र त्यसै समयमा डुङ्गा तारेर पारी लैजाने क्रममा पराशर मुनिको भावनामा एक किसिमको कामुकता आयो र त्यही बिचमा दुईटाको बिचमा संवाद भयो, कुराकानी भयो र कन्याबाटै गर्भ रहेर बालक जन्मियो भन्ने छ। तर सत्यवती त्यो मत्स्यगन्धाले, मत्स्यगन्धा भन्ने उनको नाम हो, मत्स्यगन्धाले चाहिँ नि प्रार्थना अनुरोध गरिन्, म त छोरी हुँ, कन्या हुँ, मेरो विवाह भएको छैन, हजुरले मलाई यो दृष्टिले हेर्दै गर्दा मेरो कन्या भाव कतै विचलित हुँदा म बर्बाद हुन्छु कि भनिन्। तर पराशर ऋषिले भन्नुभयो, तिमी मेरो तर्फबाट पुत्र उत्पादन गरेर पनि तिम्रो कन्यात्व, तिम्रो यौवन सुरक्षित नै रहनेछ भनेर आशीर्वाद दिनुभयो। र उल्टै उनको त्यो दिनभन्दा अगाडि मत्स्यगन्धा थियो नाम, उनी मत्स्य जस्तै गन्ध आउँथ्यो, तर त्यस दिन पछाडि उनी सत्यवती पनि भइन् र उनको शरीरमा त्यस किसिमको छुट्टै ऊर्जा पनि प्रकट भयो। उनको कन्याको जो एउटा अक्षत यौवना भन्छन्, उनी अक्षत स्थितिमा रहनुपर्ने हो, त्यो रहिन्। अनि यसै गरी जन्मिँदै गर्दा द्वीप भनेको द्वीप शब्दको अर्थ के हो त? द्वाभ्याम दुईतिरबाट, अप भनेको पानी बगेको छ, टापु भन्छन् नि, यता पनि पानी बगेको छ, उता पनि पानी बगेको छ, बिचमा रहेको टापुलाई द्वि अगाडि शब्द छ, अप भनेको पानी हो, द्वि अप यहाँ चाहिँ अको इ बन्ने सूत्र छ पाणिनीय व्याकरणको, त्यसको आधारमा द्वीप भन्छ। द्वीप भनेको दुवैतिर गएका छ पानी जसको जुन ठाउँमा, त्यसलाई द्वीप भनिन्छ। द्वीप भनेको टापु हो। त्यो टापुको बिचमा चाहिँ जन्मिएको हुनाले द्वीप नै छ, अयन जसको, यस अर्थमा द्वैपायन भयो। अब भगवान श्री कृष्णकै अवतार भएको हुनाले कृष्ण द्वैपायन भन्ने वेदव्यासको नाम भयो। अब बदरी वन आसपासमा बसेको हुनाले बादरायण भन्ने पनि नाम भयो।
अनि श्याम वर्ण छ, त्यस कारणले कृष्ण वर्ण नै भनिन्छ वेदव्यासको पनि। अभ्रश्यामः भनेको बादलको, कालो बादलको जस्तै वर्ण भएका भन्ने छ। पिङ्ग जटाबद्ध कलापः प्रांशुर्दण्डी कृष्ण मृगत्वक परिधान, अग्लो अग्लो शरीर थियो, हातमा लठी टेकेर हिँड्नुहुन्थ्यो, कालो मृगको छाला को वस्त्र लगाउनुहुन्थ्यो। वेदव्यासको एउटा स्वरूपको पनि विचित्र परिकल्पना छ। त्यो वेदव्यासले भगवान नारायण नै कृष्ण द्वैपायन बन्नुभएको छ। अनि परमकारुणिक, अत्यन्त दयालु बनेर कलियुगका मानिसहरूको कल्याणका निमित्त अनि वर्णाश्रम धर्मको संरक्षणका निमित्त अनि पुरुषार्थको परिपालनका निमित्त यी तीनटा प्रयोजन भनिएको छ। वर्णाश्रम धर्मको स्थापना, माने स्थापना त होइन, वर्णाश्रम धर्मको मर्यादाको रक्षा अनि पुरुषार्थ सिद्धि, समग्र प्राणीहरूमाथिको पुरुषार्थ सिद्धि, प्राणी मात्रको कल्याण, यी तीनटा प्रयोजनका निमित्त सर्वप्रथम त उहाँले वेदलाई चार भागमा विभाजन गर्नुभयो भन्ने छ। श्रीमद् भागवतमा पनि कथा आउँछ कि वेदव्यासले लोकको स्थिति हेर्दा ज्यादै चिन्ता मान्नुभयो, ओहो बेकार मान्छेहरू चाहिँ बुझ्दैनन् त, पढे लेखेका पनि छैनन्, अज्ञानी अन्धकारमा अल्मलिए जस्ता, यिनीहरूको कल्याण कसरी होला भनेर वेदव्यासलाई चिन्ता भयो। त्यो चिन्ताको समाधानका निमित्त उहाँले यसो विचार गरेर वेद यत्रो गहकिलो छ, गहन गहन छ, वेद पढ्न सकेनन् क्यारे यिनीहरूले, यिनलाई सजिलोसँग वेद पढ्ने वातावरण बनाइदिनु पर्यो भनेर अनि वेदलाई भाग लगाइदिनु भयो, टुक्रा टुक्रा मतलब खण्ड खण्ड बाँड्नुभयो। त्यसमध्ये विशेष कर्मकाण्डका भागहरू ऋग्वेद के अरे यजुर्वेद भयो, अनि उपासना अनि विशेष गरी प्रार्थना गायन सम्बन्धी प्रसङ्गहरू जोडेर सामवेद भयो, अनि झारफुक टुनामुना मन्त्रतन्त्र इत्यादि औषधि मूलो व्यावहारिक अरू कुराहरू सङ्कलन गरेर चाहिँ नि अथर्ववेद भयो। त्यसबाहेक विज्ञान, प्राचीन रहस्यहरू अनि विभिन्न सन्दर्भहरू चाहिँ मूल रूपमा जो रह्यो त्यो ऋग्वेद भयो। हुन त पहिला तीन वेदको रूपमा विभाजन भएको हुनाले त्रयी पनि भनिन्छ वेदलाई, तर पनि सामान्यतया फेरि परिशिष्ट भाग जस्तो पछि गएर तयार गरेको चार वेद भएको हुनाले चारै वेदको चर्चा छ। अनि चार वेद त विभाजन गर्नुभयो, तर त्यही वेद पनि सबैले पढ्न नसक्ने भए। अनि चार वेद चारवटा चेलालाई पढाउनु भयो भन्ने छ। पहिलो वैशम्पायन, जैमिनी अनि सुमन्तु। ऋग्वेद कसलाई? पहिलो नाम गरेका ऋषिलाई। टिप्न सक्नेले टिप्न सक्नुहुन्छ। ऋग्वेद पहिलो नाम गरेका ऋषिलाई, अनि यजुर्वेद वैशम्पायन नाम गरेका ऋषिलाई पढाउनु भयो, अनि सामवेद जैमिनी नाम गरेका ऋषिलाई पढाउनु भयो, त्यसपछि अथर्ववेद सुमन्तु नाम गरेका ऋषिलाई पढाउनु भयो। अनि ती ऋषिहरूले पनि आफ्ना शिष्य प्रशिष्यहरूलाई वेद पढाउँदै जाँदा वेदका शाखाहरू अनेकौँ बने। लगभग 21 शाखा भयो ऋग्वेदको, अनि यजुर्वेदको चाहिँ नि कति 100 शाखा भयो, अनि त्यसपछि सामवेदको चाहिँ नि 1000 शाखा भयो, अथर्ववेदको 9 शाखा भयो। सबै गर्दा लगभग एक पक्षमा 1129 शाखा र एउटा मतअनुसार 1131 शाखा, लगभग त्यति शाखाहरू भए। त्यहाँ पनि वेदको रहस्य अत्यन्त सूक्ष्म, सबैले वेदबाट ज्ञानको मूल पत्तो लगाउन गाह्रो पर्ने भयो। आज पनि हुन पनि हामीले वेदलाई हाम्रो ज्ञानको मूल भन्छौँ, तर वेदको मन्त्र नै पढेर सिधै त्यो व्याख्या पुरा प्राप्त गर्न गाह्रै गाह्रै पर्छ। अति दुर्ज्ञेय भयो, अत्यन्त गूढ भयो वेदको रहस्य। अनि त्यसको अर्थ सर्वसाधारण घटनाक्रमसँग सम्बद्ध माने पनि, इतिहास जस्तो माने पनि समग्र शास्त्रको निर्णय एक किसिमले चाहिँ संस्कृति, परम्परा अनि नीति, ज्ञान, विचार, विवेक, राजनीति, धर्मशास्त्र यावत कुराहरूको सङ्ग्रह भएको महाभारत पनि बनाउनु भयो। त्यसैले महाभारतलाई पाँचौँ वेद भनेर बताइएको छ। भारतम पञ्चमो वेदः। सँगै अरू पुराणहरूको पनि रचना गर्नुभयो भनिन्छ। महाभारतको मूलतः श्लोकहरू चाहिँ कति 1 लाख श्लोकहरू भनिन्छ। शतसाहस्रीम संहिताम भन्ने छ। 1000लाई 100ले गुणन गर्दाखेरि 1 लाख हुने होला। 1 लाख श्लोक भएको महाभारत भन्ने प्रसिद्ध छ। त्यो पनि पुरुषार्थ साधन। पुरुषार्थ भनेको के हजुरहरूलाई जानकारी छ कि? चार पुरुषार्थहरू हुन्छन्।
धर्म, अर्थ, काम, मोक्ष। यदि उपयोगी लाग्छ भने यी आएका महत्त्वपूर्ण चिजहरूलाई टिपोट गर्न सक्नुहुन्छ। एउटा सामान्य ज्ञानको रूपमा पनि हामीलाई यो शास्त्रीय विषयका बेला बेलामा प्रकट हुने पारिभाषिक शब्दको अर्थको लागि पनि यी चर्चाहरू महत्त्वपूर्ण हुन सक्छन्। यसै सिलसिलामा 18 पुराणको रचना गर्नुभयो, तर अरू पुराण रचना गर्दा सन्तुष्टि भएन, भागवत बनाउनु भयो, भागवतमा कथा छ। यो पुराण बनाउनु भयो, अरू अरू पुराणले चाहिँ आफ्नो पुराणको महत्त्व महिमा बताएका पनि छन्। तर यो सबैभन्दा महत्त्वपूर्ण गहकिलो जसलाई रामायण पनि हो, तर आदि काव्य भनेर रामायण र महाभारतलाई मानिन्छ। यो महाभारतको रचना गर्नुभयो। त्यही महाभारत संहिताको बिचमा यो श्रीमद् भगवद् गीता प्रकट भएको छ। हामी प्रसङ्ग यहाँ पुगिरहेका छौँ। अब महाभारतको प्रसङ्ग के थियो, कहाँबाट यो भगवद् गीताको अवतरण भयो, यस सम्बन्धमा यसको आख्यान, यसको कथा हजुरहरूलाई जानकारी भइसकेको पनि हुनसक्छ, दोहोरिन पनि सक्छ। महाभारतमा कौरव र पाण्डव दुई पक्ष छ। यिनका बाबाहरू तीन भाइ छन्। जेठो धृतराष्ट्र, माइलो चाहिँ नि पाण्डु, कान्छो विदुर। अब यसलाई आध्यात्मिक रूपमा विचार गर्दा कहिले कहिले धृतराष्ट्र भनेको राज्य सत्तालाई आफ्नो दिमागमा बोकेर हिँडेको, अर्थात् कुर्सी मात्रै विचारमा खेलाउने अथवा आफ्नो विचारमा कुर्सी नै सधैँ, कुर्सी बिना एक दिन पनि दायाँ बायाँ हुन नचाहने त्यो प्रवृत्तिलाई धृतराष्ट्र भनिन्छ भन्छौँ हामी कहिलेकाहीँ। त्यो चाहिँ अन्ध हुन्छ, अन्धभक्ति, कुर्सीको अन्धभक्ति हुन्छ भन्छौँ हामी। यसलाई अलिकति विचारपरक शैलीमा बुझ्दाखेरि जे होस्, पाण्डु चाहिँ सानैमा मरिहाले। अनि पाण्डुले राज्य पाएका थिए पहिला। जेठा त धृतराष्ट्र हुन्, तर धृतराष्ट्र आँखा नदेख्ने भएको हुनाले राज्य सञ्चालन गर्न अलि अयोग्य मानिए। त्यसपछि जेठोले नसक्ने देखेर माइलोलाई राज्य दिए। माइलो पाण्डु थिए। कारणवश उनी वनमा गएको बेला उतै उनको देहान्त भयो। त्यसको कथा लामो छ। उनका छोरा यी युधिष्ठिर, नकुल, सहदेव, भीम, अर्जुन, नकुल, सहदेव, यी पाँच भाइ हुन्। तर जेठा धृतराष्ट्रको छोरा दुर्योधन आदि 100 भाइ हुन्। अब नियमले राजाको छोराले राज्य पाउने हुँदा युधिष्ठिरले पाउनु पर्थ्यो, तर सानैमा नाबालक भएको हुनाले त्यसको नायबी चलाउने जिम्मेवारी अब जेठै धृतराष्ट्रलाई तबसम्म हेर्दै गर्ने जबसम्म यिनीहरू ठुला हुन्छन् भनेर जिम्मेवारी भीष्म पितामहहरूले दिनुभएको थियो। धृतराष्ट्रले चाहिँ नि त्यो उसलाई दिनुपर्ने दायित्व आफैले मात्रै सम्हालिरहे। जब उसको छोरो सक्रिय भयो, दुर्योधन सक्रिय भयो, जान्ने सुन्ने भयो, भएपछि बाउको सम्पत्ति मैले सम्हाल्ने हो, त्यो अर्को बाउको छोरो चाहिँ त्यो पाण्डवहरूलाई दिने होइन भन्ने प्रवृत्ति उसको मनमा सानैदेखि लाग्यो र बाउलाई फकाएर यो सबै राज्यको जिम्मेवार म हो भनेर उसले आग्रह गरिरह्यो। भीष्म पितामह आदि सबैले जसले न्यायको पक्ष हेर्नु पर्थ्यो, होइन पाण्डवलाई पनि आफ्नो अधिकार दिनु पर्यो भनेर पाण्डवलाई पनि अधिकार दिने चर्चा गर्दा मान्दैन थियो उसले। सन्दर्भ त यस्तै थियो। अनि पाण्डवहरूलाई दिनुपर्छ भनिसकेपछि उसको मन्जुरी नहुँदा नहुँदै पनि, धृतराष्ट्र दुर्योधनको मन्जुरी नहुँदा नहुँदै पनि पाण्डवलाई चाहिँ राज्यको जिम्मेवारी दिइएको थियो। किनभने बाउको राज्य उनीहरूले त केही समय नायबी लिएका हुन्। अब बाउको परिपालन गर्ने परम्परा अब छोराले चाहिँ नि लिए। पाण्डवहरू चाहिँ राजा राज्य सिंहासनमा बसे युधिष्ठिर महाराज। यो एकदम ठिक थियो। अब राजा भइसकेपछि एउटा राजसूय यज्ञ गर्नुपर्दछ, जो शक्तिशाली हुन्छ उसले राजसूय यज्ञ गर्ने भन्ने प्रसिद्धि प्रचलन थियो। अनि राजा पाण्डवहरूले भनौँ न युधिष्ठिरले राजसूय यज्ञ गरे। राजसूय यज्ञमा यति धेरै भव्य चाहिँ नि एउटा वैभव प्रकट भयो। त्यो वैभव देख्दाखेरि दुर्योधनको मनमा चाहिँ नि यति धेरै खटपटी रिस उठेर जलन भयो, जर्ती भयो। ऊ काम सहयोग गर्न आएको, तर यति धेरै उसलाई जलन भयो कि खपिन सक्नुभयो। खपिन सक्नु भएपछि आखिरमा यो राज्य हामीले पाउनु पर्थ्यो, यिनीहरूले भनेर उता दिनु पर्यो, यो त हामीले नै लिनुपर्छ भनेपछि उसको मामा शकुनी, शकुनी कहाँका थिए? गान्धारका। आजको भाषामा गान्धारलाई गलाई क उच्चारण गरेर कान्धार भनिन्छ। यो अफगानिस्तानमा पर्छ। अफगानिस्तान क्षेत्रबाट आएकी गान्धारी। अनि गान्धारीको भाइ चाहिँ त्यतातिरका अहिले पनि एक किसिमले अब प्रदेशलाई क्षेत्रलाई लिएर चर्चा गर्नु त हुँदैन, तर पनि क्षुद्रता अनि स्वार्थीपन अलिकति त्यहाँ देखियो।
मैले यसलाई अर्को ढङ्गले हेर्छु है त। कस्तो देखियो भन्दाखेरि ऊ जुवा खेल्न सिपालु थियो। जुवा, कपटी जुवा म खेल्छु, म जानेको छु, त तिमीले जुवा खेल। जुवा खेलेपछि त्यो जुवाको क्रममा उनलाई हराएर हामीले त्यो साम्राज्य आफूले उपयोग गर्नुपर्दछ भन्ने शैलीको चाहिँ नि उसले सल्लाह दियो शकुनीले। अनि शकुनीकै परामर्शमा जुवा खेल्न थालियो र युधिष्ठिरलाई जुवा खेलाउँदा अब युधिष्ठिरले हारे, अब थाहा भएकै कुरा होला। युधिष्ठिरले अरू सबै सम्पत्ति त हारे हारे, आफ्नो राज्य पनि थापे, राज्य पनि हारे, पत्नी पनि थापे, पत्नी पनि हारे इत्यादि कुराहरू भयो। द्रौपदीलाई बेइज्जत गराइयो। यो कथा लामो पर्छ। अनि त्यसपछि त्यो हारेको कारणले गर्दाखेरि 13 वर्षसम्म, 12 वर्षसम्म वनवास र 1 वर्षको गुप्तवास बस्नुपर्ने शर्त भयो। तदनुसार उनीहरू चाहिँ 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासमा गए। यो कथा धेरै लामो छ। त्यतिखेर त्यो करिब 13 वर्षसम्म दुर्योधनको साम्राज्य रह्यो। 1 वर्षको अज्ञातवासको चाहिँ नि भेद खुल्ने नखुल्ने इत्यादि कुराहरू भए। त्यो समयमा द्रौपदीसँगको विवाहका कुराहरू भए। त्यतिखेरका ती लामा कथाहरू छन्। तर उनीहरूले त्यो अवधि पुरा गरेर जब फर्किएपछि शर्त त त्यही थियो, 13 वर्ष वनवासको, मतलब 1 वर्ष गुप्तवास, 12 वर्ष वनवासको शर्त थियो। त्यो शर्त पुरा गरेर फर्किएपछि अब हाम्रो राज्य फिर्ता देऊ न त भनेर भन्दा दिन्न भन्यो उसले। अलिकति देऊ न त, त्यसो भए आधा देऊ न त भन्दा आधा पनि दिन्न भयो। अरू विभिन्न दूतहरूलाई पठाइयो, मानेन। विभिन्न प्रस्ताव, शान्ति प्रस्ताव गरियो, मानेन। भगवान कृष्ण स्वयं जानुभयो। उसले सिधै भन्यो, सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव, एक सुईको टुप्पो बराबर पनि म युद्ध बिना दिन सक्दिनँ भनेर भगवान कृष्णलाई स्पष्ट शब्दमा उसले जवाफ दियो। भगवान कृष्णले अब पुरै अधिकारको हनन हुन्छ भनेदेखि त आफ्नो अधिकारको संरक्षणका लागि युद्ध गर्न तयार हुनै पर्ने होला भनेर युद्धको भयो कुराकानी। युद्धको कुराकानी भयो, युद्धको तयारी भयो। त्यो युद्धको सिलसिलामा अब यहाँ फेरि भगवान श्रीकृष्ण चाहिँ नि सारथी किन हुनुभयो भन्ने प्रसङ्ग पनि म सङ्केत गर्छु। कथा त धेरै लामो छ। युद्धको तयारी भएपछि देश विदेशका योद्धाहरू, सैनिकहरू सहयोगको रूपमा लिने भए। जस्तो अहिले पनि के भन्छ, नाटोले कसलाई सहयोग गर्ने, अनि संयुक्त राष्ट्रसङ्घले कसलाई सहयोग गर्ने, अमेरिका कसको पक्षमा हुने, उता रसियाको पक्षमा हुने कि युक्रेनको पक्षमा हुने कि के के हुन्छ नि, उता के भन्छ यहुदीहरूको पक्षमा हुने कि भने जस्तै को कसको पक्षमा जाने ध्रुवीकरण हुन थाल्यो। ध्रुवीकरण हुँदाखेरि देश विदेशका धेरै योद्धाहरूलाई फकाउन दुर्योधनले धेरै प्रयत्न गर्यो। त्यस सिलसिलामा
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
हजुर।
आवाज आएको छ गुरुजी।
हजुर, मेरो आवाज आएको छ?
हजुर, आएको छ।
ठिक छ। त्यसपछि यो आज धेरै व्यवधान यस्तो हुँदैन थियो, आज मात्रै यो भइरहेको छ, यस्तो सधैँ नहोला व्यवधान। मैले बत्ती सधैँ रहने नै भएको हुनाले त्यही अनुसार सोच बनाएको थिएँ। त्यसपछि अब सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव भनिसकेपछि भगवान श्रीकृष्ण चाहिँ अब शान्तिको प्रस्ताव काम छैन भनेर त्यही उत्तर दिन जानुभयो। त्यसपछि युद्धको तयारी भयो। देश विदेशका राजाहरू अलग अलग सेनासहित अलग अलग पक्षमा जुटे। त्यस सिलसिलामा दुर्योधन चाहिँ भगवान श्रीकृष्णलाई आफ्नो पक्षमा युद्ध गर्न भनेर निमन्त्रणा दिन गयो। भगवान श्रीकृष्ण गयो भएको ठाउँमा। भगवान श्रीकृष्ण संयोगले त्यतिखेर सुत्नु भएको रहेछ, आराम गर्नुभएको रहेछ। भगवानको लीला हो, आराम गर्नुभएको रहेछ। गएर शानसँग भित्र पस्यो। भगवान सुतिरहेको बेला अब झकझक्याउने कुरा आएन। एउटा सोफा जहाँ राखेको थियो सिरानतिर टक्रक्क गएर बस्यो। अर्जुन चाहिँ पनि गएछन् एकछिन पछाडि। अनि अर्जुन भगवान श्रीकृष्णको पाउनेरी गएर बसेछन्। अनि एकछिन पछाडि भगवान बिउजिनु भयो। बिउजिँदा अर्जुनलाई देख्नुभयो, कता आयौ भनेर सोध्नुभयो। अब युद्ध त हुने नै भयो, युद्धको लागि हजुरलाई आफ्नो पक्षबाट सहयोग गर्न अनुरोध गर्न आएको भनेर अर्जुनले भने। दुर्योधनले भन्यो, म आएको छु नि यहाँ, म पहिला आएको हुँ, त्यसका भयो उसको भनाइ मान्नुपर्छ, म पहिला आएको छु, मलाई सहयोग गर्नुपर्छ हजुरले भनेर दुर्योधनले भन्यो। भगवान कृष्णले भन्नुभयो, एकदम राम्रो कुरा हो, पहिला आउने व्यक्तिलाई सहयोग मैले दिनैपर्छ, तर पहिला जसको जोतिर मेरो नजर पर्यो उसलाई पनि मैले सहयोग गर्नुपर्दछ भनेपछि दुइटैलाई सहयोग गर्ने हो। मैले दुवै पक्षलाई सहयोग गर्न म तयार छु, तर मैले रोजाउनु पर्दा, रोज भन्नु पर्दाखेरि मैले दुईटा प्रस्ताव राख्छु, ती दुईटा प्रस्तावमध्ये रोज्ने काम चाहिँ भाइलाई दिनुपर्छ। यो अर्जुन चाहिँ भाइ भएको हुनाले, युधिष्ठिर त दाजु, तर अर्जुन चाहिँ भाइ भएको हुनाले अर्जुनलाई रोज्न दिनुपर्दछ भनेर भगवान कृष्णले प्रस्ताव राख्नुभयो। र त्यसपछि भन्नुभयो, म दुवैलाई सहयोग गर्न तयार छु, म एकतिर 10,000 सशस्त्र नारायणी सेना पठाउँछु, मेरो सेना, एकतिर म हात हतियार नलिकन बस्छु। अब म एक्लो हात हतियार नलिकन बसेको मलाई हतियार नउठाउने मलाई समाउने कि मलाई रोज्ने कि 10,000 सशस्त्र सेना रोज्ने भन्ने कुरा पहिला भाइलाई रोज्न दिनुपर्दछ, बाँकी रहेको दाइले लिनुपर्छ भनेर भगवान कृष्णले भन्नुभयो। त्यसपछि अर्जुनले भने, एकदम ठिक छ, म चाहिँ हात हतियार बिना पनि हजुरलाई रोज्छु, हजुर भए मलाई पुग्छ भने अर्जुनले। दुर्योधनले ठिकै छ त, हतियार नलिने भए मलाई के काम, लड्ने मान्छे चाहिएको मलाई, 10,000 नारायणी सेना पाइन्छ भने म त्यसमा चित्त म खुसी छु भनेर दुर्योधनले स्वीकार गरेर भगवान श्रीकृष्ण सँग बिदा भएर दुर्योधन पनि गयो। अब लडाइँ त भयो, लडाइँ हुने तयार भयो, लडाइँ हुने तयार भयो। अब त्यसपछि चाहिँ नि के भयो फेरि यो, अब लडाइँ हुने तयार भयो। भगवान श्रीकृष्ण युद्धभूमिमा दुवैतर्फबाट तयार भएर रहनु भएको छ। अनि त्यसपछि चाहिँ नि अब युद्ध सुरु हुन थाल्यो। युद्ध सुरु हुने बेलामा अब धृतराष्ट्र जो छन् बा, अब आँखा नदेख्ने बुढा, उनी चाहिँ युद्धमा गएका छैनन्, तर मनमा निकै छटपटी छ, यो युद्ध कसरी होला, के होला, कसो होला भनेर निकै चासो राखिराखेको छ उसले। त्यसपछि वेदव्यास मुनिले धृतराष्ट्रलाई गएर, किनभने छोरा भयो धृतराष्ट्र, तिमीलाई केही आवश्यक चाहना छ भनेदेखि म तिमीलाई चाहिँ नि यो युद्ध हेर्न सक्ने क्षमता दिन्छु, दिव्य नेत्र, दिव्य चक्षु दिन्छु म भनेर वेदव्यासले धृतराष्ट्रलाई भन्नुभएको थियो। तर धृतराष्ट्रले भने, होइन हे ब्रह्मर्षि, हे ऋषि, मैले यो युद्ध देखेर के गर्ने हो र, मलाई त्यसबाट के मजा आउँछ र, मैले आजसम्म नहेरेको अब युद्ध हेर्न त चाहन्न, तर म यो युद्धको जानकारी लिन चाहन्छु, मलाई यो युद्धको बारेमा वर्णन गरिदिने चाहिँ आवश्यकता छ भनेर उसले भन्यो। वेदव्यास मुनिले लौ त्यसो भएदेखि तपाईँको चाहिँ नि सारथी पनि र निजी सचिव पनि यी सञ्जयलाई म दिव्य दृष्टि दिन्छु, ल यी सञ्जयले चाहिँ नि सबै युद्धको वृत्तान्त देखेर उनले हेरेको आधारमा तपाईँलाई सुनाउनेछन् भनेर सञ्जयलाई वेदव्यास मुनिले दिव्य दृष्टि हेर्न सक्ने क्षमता दिनुभयो। त्यसपछि उनले दिव्य दृष्टिद्वारा जहाँ जे जस्तो भइरहेको छ त्यो कुनै पनि कुरा नलुकाइकन जे को त्यो उनले देख्ने भए, यो हुन्छ हुनेछ भन्ने कुरा सबै कुरा उनले देखिसकेका छन् र तदनुसार उनले चाहिँ नि अब उनलाई के अरे धृतराष्ट्रलाई वर्णन गर्दछन् भनेर अब सुरुमा धृतराष्ट्र उवाचबाट हाम्रो प्रसङ्ग सुरु हुने हो।
यो महाभारतको प्रसङ्गको चाहिँ नि यो पूर्व पृष्ठभूमिका भयो। यो लगभग कति युद्ध सुरु भएको करिब 10 दिन भनेको छ कि क्या हो। पहिला सुरुमा त उनले त्यो हेरेनन्, तर 10 दिन पछाडि मात्रै उनले युद्ध आरम्भ भएको उनले देखे। युद्ध आरम्भ भएको 10 दिनसम्म सञ्जयले युद्धभूमिमै रहेर त्यो देखे। त्यसपछि चाहिँ उनले सायद भीष्म पितामह सरसैयामा सुतिसकेपछि महाभारतको वृत्तान्त, महाभारतको प्रसङ्ग चाहिँ त्यहाँ फेरि हेर्नु जरुरी छ। अहिले अब कतिपय त भुलिएको पनि हुनसक्छ। करिब भीष्म पितामहको सरसैयामा विश्राम पछाडि त्यसपछि चाहिँ नि सञ्जयले सुनाउँछन्। त्यो पनि भीष्म पितामह अब के अरे लडिसक्नुभयो, सरसैयामा परिसक्नुभयो, अब युद्ध गर्न सक्नुहुन्न भनिसकेपछि धृतराष्ट्रलाई एक किसिमको ठुलो अब एउटा झड्का पर्यो, पीडा भयो। अनि उनले ओहो लौ न के भयो होला भनेर एकदम चासो भयो। अनि त्यही चासोको सन्दर्भमा अनि उनले चाहिँ नि यो प्रश्न गरे भन्ने छ। महाभारतका 18 पर्वहरूमध्ये आदि, सभा, वन, विराट यस्तो खाले पर्वहरू आउँछन्। त्यसपछि उद्योग, अनि त्यसपछि भीष्म पर्व, यस्तो भीष्म, द्रोण, कृप, शल्य इत्यादि पर्वहरू छुट्टा छुट्टै आउँछन्। हो, त्यो भीष्म पर्वको कति 24औं 25औं अध्याय कताबाट सुरु हुन्छ अध्याय, जहाँ गीताको प्रसङ्ग आउँछ। त्यसपछि सञ्जयले युद्ध सम्बन्धी धृतराष्ट्रलाई प्रसङ्ग सुनाएको। यो सायद संक्षिप्त रूपमा मैले अहिले पुरा हेर्न पाइनँ। साधक सञ्जीवनीको अवतरणिका अथवा भूमिकामा, यो भगवद् गीताको आरम्भको भूमिकामा यो कुराको उल्लेख गरेको छ। धृतराष्ट्र उवाच भन्नुभन्दा अगाडि धृतराष्ट्रले यो प्रसङ्ग अब यसपछि बताउनुहुन्छ, बताउँछन् माने सोध्छन् भन्ने कुरा हो। अब यसपछि म अलिकति प्रसङ्ग मैले आज अलि ठिकसँग हेर्न पाएको छैन। शङ्कराचार्यले, सायद हामीले प्रथम दिनमा पनि यो चर्चा गऱ्यौँ होला, शङ्कराचार्यले चाहिँ नि यसको भूमिकाको रूपमा दुई किसिमका धर्महरू सनातन परम्परामा चलिआएका मात्रै नभएर अनादिकालदेखि सृष्टिको आरम्भदेखि भगवानले उपदेश दिनुभएको भनेर द्विविधो धर्म भनेर बताउनु भएको छ। सर्वप्रथम त्यहाँ ओम नारायण परोव्यक्तात् अण्डम अव्यक्त सम्भवम अण्डस्यान्तस्तिमे लोका सप्तद्वीपा च मेदिनी भनेर यो परब्रह्म परमात्मा भगवान नारायण सर्वप्रथम सम्पूर्ण प्रकृतिका प्रपञ्चदेखि अतीत हुनुहुन्छ। नारायण परोव्यक्तात् भनेको छ। अव्यक्त भनेको प्रकृति, प्रकृति र प्राकृतिक वस्तुहरूभन्दा पनि अतीत हुनुहुन्छ भगवान नारायण। तर त्यही प्रकृतिको खानदानबाट, प्रकृतिबाट चाहिँ नि यो ब्रह्मा मतलब के भन्छ ब्रह्माण्ड अव्यक्त प्रकृतिबाट उत्पन्न भयो। त्यही ब्रह्माण्ड अन्तर्गत पृथ्वी र ब्रह्माण्ड अन्तर्गत यो सम्पूर्ण जगत छ भनेर मङ्गलाचरण गर्नुभएको छ शङ्कराचार्यले। हामी अलिकति शङ्कराचार्यको भनाइलाई पनि हामी यसो बिचबिचमा टिप्दै जान्छौँ। अनि भगवान्ले त्यो हामीले सायद पूर्व प्रथम दिनमा पनि चर्चा गरिसक्यौँ। भगवान्ले सृष्टि गर्ने क्रममा मरीचि आदि ऋषिहरूलाई पहिला सृष्टि गर्नुभयो र प्रवृत्ति धर्मको उपदेश गर्नुभयो। सनकादिहरूलाई उपदेश गरेर निवृत्तिपरक धर्म उपदेश गर्नुभयो। त्यसैले धर्म दुई किसिमको छ, प्रवृत्ति धर्म र निवृत्ति धर्म। यो चाहिँ सम्पूर्ण जगतको अभ्युदय र निश्रेयसको हेतु। अभ्युदय भनेको मोक्ष र निश्रेयस भनेको के अरे अभ्युदय भनेको लौकिक उन्नति र निश्रेयस भनेको मोक्ष, दुवैको कारण भएको धर्म, द्विविधो धर्म, दुवै प्रकारको धर्म जो हामीले अघि के मुमुक्षु र बुभुक्षु भनेका थियौँ, श्रेय र प्रेय भनेका थियौँ। त्यो श्रेय र प्रेय भन्नु, प्रवृत्ति धर्म र निवृत्ति धर्म भन्नु, बुभुक्षु र मुमुक्षुहरूका लागि धर्म भन्नु, यो एउटै नै हो। यी दुवै धर्म हाम्रो लोक व्यवहारमा आवश्यक छन् भनेर दुवै किसिमका धर्मको शास्त्रमा धेरै चर्चा छ। द्विविधो हि धर्म भनेर सबै ठाउँमा चर्चा गरिएको छ। तर दुवै प्रकारका धर्महरू समयको कालक्रमको परिवर्तनसँगै अलिकति ह्रास हुन थालेपछि भगवान आफैले प्रतिज्ञा गरे अनुसार यदा यदा हि धर्मस्य भन्ने प्रतिज्ञा अनुसार धर्म रक्षाका निमित्त स्वयं भगवान प्रकट हुनुभएको हो। भगवान बनेर भगवान भन्नाले ऐश्वर्य शक्ति सम्पन्न बनेर अनि आफ्नी मूल प्रकृति मायालाई पनि स्वीकार गरेर, यो कुरा भगवत गीताकै श्लोकले सङ्केत गर्छ। अजोऽपि सन् अव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वाङ् अधिष्ठाय सम्भवाम्यात्ममायया। आफ्नै प्रकृतिलाई स्वीकार गरेर, मायालाई स्वीकार गरेर भगवान प्रकट हुनुभयो। हुन त आफ्नो प्रयोजन केही पनि थिएन भगवानको जन्मका लागि, तर लोकोपकार लोकहितका लागि भगवान जन्म लिनुहुन्छ। भगवान जन्म लिँदा हामी जस्तै बनेर त प्रकट हुनुहुन्छ, तर भगवानको जन्म चाहिँ दिव्य हो। यो हजुरहरूले पढिसक्नु भएको छ। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। आफ्नो प्रयोजन त केही पनि छैन, केवल भगवानको लीला के का लागि हुन्छ? भक्तको अनुग्रहका लागि हुन्छ। भक्तको अनुग्रह पनि कसरी, कुन माध्यमले भन्दा धर्म रक्षाको माध्यमले। अब तर त्यो धर्मको उपदेश, धर्म रक्षा, यो प्रसङ्ग चाहिँ आफैले त्यत्तिकै भनेर पनि भएन, कसैलाई निमित्त बनाएर उपदेश दिनु पर्यो। त्यो निमित्तको रूपमा भगवानले आफैले आफ्नो एक किसिमको अंशलाई लिएर, के अरे के छ नि, वृष्णीनाम अपि अहम धनञ्जयः पाण्डवानाम धनञ्जयः, म अर्जुन हुँ भनेर आफू आफ्नो विभूतिको रूपमा अर्जुनलाई भगवानले याद गर्नुभएको छ 10औं अध्यायमा। अर्जुन एक किसिमले भगवानको नै एउटा अधिक अंश हुन्, एक किसिमको विभूति, एक किसिमको भगवानको स्वरूप। तर मूलतः भगवान नारायण हुनुहुन्छ, श्रीकृष्ण नारायणको रूपमा हुनुहुन्छ भने अर्जुन नरको रूपमा हुनुहुन्छ। नर नारायण भनेर दुईटाको संयुक्त अवतार जो लोकरक्षा लोकहितको लागि, विशेष गरी यो जम्बुद्वीपमा नरनारायण भगवानको नारद ऋषिले तपस्या गरेको भनिन्छ। बदरिकाश्रममा बसेर भगवान नारायणले सधैँ तपस्या गरिरहनु भएको छ भन्ने पनि प्रसङ्ग छ। त भगवान नारायण स्वयं कृष्ण बनेर अर्जुनको अवतरित गराएर यो श्रीमद् भगवद् गीताको चाहिँ प्रसङ्ग सुरु हुन्छ। त्यो मूल धर्म प्रवर्तन गर्नका लागि, त्यो मूल धर्म प्रवर्तन गर्ने उद्देश्यले यो भगवद् गीता आएको हुनाले अब यो चाहिँ पंक्ति शङ्कराचार्यको पंक्ति छ। तदिदं गीता शास्त्रम समस्त वेदार्थ सार संग्रहभूतम दुर्विज्ञेयार्थम, जसको अर्थ सहज रूपमा बुझ्न कठिन छ, तर पनि सम्पूर्ण शास्त्रहरूको सारांश भएको भगवद् गीता भनेर त्यो पंक्ति शङ्कराचार्यले उल्लेख गर्नुभएको छ। अब त्यो भगवद् गीताको उपदेश त भगवानले गर्नुभयो यसको, तर गीता विचित्रको छ। मान्छेले आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार गीताको व्याख्या गर्न सक्ने भए। त्यसैले अब गीता खिचातानीको बिचमा पनि गीता रमाउने भयो, किन जसले जे चाह्यो त्यही गीतामा पाइने भएको हुनाले गीता सुने गीतालाई चाहिँ नि गजब मान्ने सबैले, आहा गीता त भन्ने। किनभने कर्म चाहनेले गीतामा कर्मयोग पायो, भक्ति चाहनेले गीताबाट भक्तिकै सन्देश पायो, ज्ञान चाहनेले गीताबाट ज्ञान नै चाह्यो, विज्ञान चाहनेले विज्ञान नै चाह्यो। अझ कथा सुनेको मैले, गीतामा अर्थशास्त्र भनेर अनुसन्धान भयो। अर्थशास्त्रको अनुसन्धान गर्नेहरूले गीतामा अर्थशास्त्र कसरी पाइन्छ? यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूति, यो भयो। 10औं अध्याय 11औं अध्यायमा पनि अर्थशास्त्रका चर्चाहरू भए भनेर त्यस्तो कुरा गर्छन्। तर आफू खुसी गीताको अर्थलाई खिचातानी गर्दै गर्दा वास्तविक गीताको तात्पर्य के हो भन्ने कुरा निर्णय हुन गाह्रो भयो। त्यसैले व्याख्याकार भगवत अवतार शङ्करावतार शङ्कराचार्यले गीताको मूल तात्पर्य चाहिँ सर्वकर्म सन्यासपूर्वक आत्मज्ञान निष्ठा रूप धर्मबाट नै कल्याण हुन्छ भन्ने कुरा सिद्ध गर्नुभएको छ। उहाँले सर्वकर्म सन्यासपूर्वक आत्मज्ञान निष्ठा रूप धर्मलाई गीताको मुख्य तात्पर्य भनेर निर्णय गर्नुभएको छ। त्यो शब्द म फेरि दोहोऱ्याउँछु, सर्वकर्म सन्यासपूर्वक, सर्वकर्म सन्यासपूर्वक आत्मज्ञान निष्ठा रूप धर्मबाट मोक्ष प्राप्ति हुन्छ। सर्वकर्म सन्यासपूर्वक आत्मज्ञान निष्ठारूप धर्मबाट मात्र निश्रेयस अर्थात् कल्याण अथवा मोक्ष प्राप्त हुन्छ।
यो कुरा शङ्कराचार्यले भन्नुभएको छ। अब त्यसपछिका अरू आचार्यहरूका अरू अरू भनाइ छन्। गीताको तात्पर्य सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अर्थात् शरणागति नै हो, रामानुज आदि आचार्यहरूको भनाइ छ। अब भक्ति नै हो भन्ने, कतिले कर्म नै हो, कतिले कर्म र ज्ञानको समन्वय, कतिले समन्वय होइन छुट्टा छुट्टै कारण, कतिले चाहिँ नि ज्ञान मात्रै कारण, कतिले कर्म मात्रै कारण, यस किसिमका अलग अलग व्याख्याहरू छन्। यी व्याख्याहरूमा अब हामीले निष्कर्ष निकाल्नु पर्दा जसको अन्तःकरण शुद्ध भएको छ अथवा जसको अन्तःकरणको स्थिति जस्तो छ तदनुसार अलग अलग अधिकारीहरूका लागि अलग अलग सन्देश गीताबाट प्राप्त हुन्छन्। जो जस्तो स्थितिको छ उसलाई त्यही किसिमका गीताबाट प्रेरणा अभिप्रेरणाहरू प्राप्त हुन्छन्। अब हामी यहाँसम्म पुग्यौँ। अब आज सुरु गरौँ। अब धृतराष्ट्र उवाच यहाँबाट हामीले हजुरहरूले सुरु गरिसक्नु भएको हुनाले आज हामी सुरु गर्दैछौँ। हुन त प्रतिपदा तिथि हो, नयाँ ग्रन्थ आरम्भ नगर्ने पनि भनिन्छ, तर पढिरहेकै ग्रन्थको आवृत्ति गर्न मिल्छ भन्ने नियमलाई लागू गरेर आजदेखि हामी भगवद् गीताको अब एउटा अभ्यास हामी सुरु गर्छौँ। अब धृतराष्ट्र उवाच यहाँबाट सुरु हुन्छ। हामीले धृतराष्ट्रको कथा बताइ नै सक्यौँ। तर धृतराष्ट्र शब्दको अर्थ के त? हामीले त्यो भने धृतम राष्ट्रम एन भन्ने हो भने जसले राष्ट्र अथवा सत्ता कुर्सी दिमागमा बोके उनी धृतराष्ट्र। विदुर भन्छन्, जो विषयबाट दूर टाढा रहन सक्छन् उनी विदुर हुन्छन्। यहाँ धृतराष्ट्र र विदुरको प्रसङ्ग चाहिँ नि पुराणहरूमा श्रीमद् भागवतमा पनि आउँछ। जे होस्, धृतराष्ट्र बोल्दैछन्। धृतराष्ट्र उवाच, उवाच यो चाहिँ भने भन्ने अर्थमा, भनेछन् अथवा भने भन्ने अर्थमा यो वच परिभाषण धातुबाट लिट लकार भन्छन्। लिट लकार भनेको परोक्ष भूत, परोक्ष भनेको हामीले नदेखेको, भूत भनेको बितिसकेको समयका लागि त्यस्तो हुन्छ। जस्तै बभुव भने जस्तै उवाच, सायद हामीले व्याकरणको कक्षा अगाडि बढाउन सक्यौँ भने व्याकरणको प्रसङ्गमा उवाच सिद्ध गर्ने तरिका हामी चर्चा गरौँला। उवाच भनेको एकवचन भने, तर हिजो अस्ति भने भन्ने अर्थमा चाहिँ यो उवाच हुँदैन, अवोचत यस्तो प्रयोग हुन्छ। तर धेरै अगाडिको परोक्ष अनि भूत, अनद्यतन भनेको हिजो आजको होइन, धेरै पुरानो परोक्ष भूत अर्थमा चाहिँ उवाच हुन्छ। बहुवचनमा उचु हुन्छ। उवाच भनेको एकजनाले भन्नु पर्यो भने उवाच, धेरैले भने भन्नु पर्यो भने उचु, उवाच उचतु उचु, यसरी रूप चल्छ। अब हामी श्लोकमा प्रवेश गर्दछौँ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किम अकुर्वत सञ्जय। अब यहाँनिर सुरुमा सञ्जय यो सम्बोधनको रूप हो। हे राम भने जस्तै हे शब्दको प्रयोग गरे पनि हे शब्दको प्रयोग नगरे पनि यो सम्बोधनको रूप हो। त्यसकारणले त्यहाँ विसर्गहरू केही पनि लाग्दैन, नत्र भने अन्य अन्तिममा भएको हुनाले विसर्ग लाग्थ्यो। सञ्जय भनेको हे सञ्जय, सञ्जयलाई बोलाइएको हे सञ्जय भन्ने अर्थमा हे सञ्जय। अब धर्मक्षेत्रे अनि कुरुक्षेत्रे, धर्मक्षेत्र भनिने कुरुक्षेत्रमा, यसरी बुझ्नु पर्यो। अब कुरुक्षेत्र भनेको के हो त? शतपथ ब्राह्मणमा एउटा मन्त्र आउँछ, कुरुक्षेत्रम वै देवयजनम भनेर। जस्तो हामी देवघाटलाई देवताहरूले यज्ञ गरेको ठाउँ आदि प्रयाग भनेर भन्छौँ। प्रयाग शब्दको अर्थ पनि प्रकर्षण यजनम, यज्ञ गर्ने भन्ने अर्थमा प्रयाग हुन्छ। कुरुक्षेत्र पनि त्यस्तै यजन गरिने भनेर प्रसिद्ध छ। यजन भनेको यज्ञहरू, यज्ञहरू गरिने भनेर देवताहरूले जुन ठाउँमा यज्ञ गरेका थिए त्यो क्षेत्रलाई चाहिँ कुरुक्षेत्र भनेर भनिन्छ। के कुरुक्षेत्रम वै देवयजनम यदनु कुरुक्षेत्रम देवानाम देवयजनम, देवताहरूले युद्ध गरिने ठाउँ भएको हुनाले त्यो देवयजन कुरुक्षेत्र भयो।
अब यो धर्मक्षेत्रे अगाडि धर्मक्षेत्र भयो। यो धर्म शब्दबाट धृतराष्ट्रले सुरु किन गरे होला नि त? अब यसको प्रसङ्ग चाहिँ सुरु एक त मङ्गलाचरण हो। अब अर्को चाहिँ कहीँ धर्म विचारमा आएर मेरो छोरा दुर्योधनले युद्ध नगर्ने, केही फिर्ता गर्ने वा आफ्ना भाइहरूलाई मनाउने कतै विचार गर्यो कि, अथवा सबैले धर्म सम्झेर युद्ध नगर्ने विचार गरे कि भन्ने सोचेर पनि धर्म शब्द अगाडि आएको होला भन्ने छ। अब त्यतातिर धेरै चर्चा नगरौँ, हजुरहरूलाई थाहा छँदैछ। जे होस्, धर्म क्षेत्र नै कुरुक्षेत्र हो, यो धर्मभूमि नै कुरुक्षेत्र हो। धर्ममय कार्य हुने भएको हुनाले, देवताहरूले यजन गर्ने भएको हुनाले यो क्षेत्रको नाम हो धर्मक्षेत्र भनेर भनिएको छ। अब क्षेत्र शब्दको अर्थ के हो त? इदम शरीरम कौन्तेय क्षेत्रमित्यभिधीयते, शरीरलाई पनि क्षेत्र भनेर बताइएको छ। अब तर ठाउँलाई, खेतलाई, ठाउँलाई पनि क्षेत्र भनेर बताइन्छ। अब क्षेत्र शब्दको तात्पर्य चाहिँ भूमि। यहाँ कुरुक्षेत्रे धर्मक्षेत्रे भनेको धर्ममय कुरुवंशीहरूको क्षेत्रमा। अब कुरु नाम गरेका एउटा कोही राजा थिए, जसको परम्परामा पुरु पनि थिए, कुरु पनि थिए। पुरु वंशमा ययाति नाम गरेका राजाको छोरा पुरु हुन्, ययाति नाम गरेका राजाको छोरा यदु पनि हुन्। पुरु, द्रुह्यु, अनु, तुर्वशी इत्यादि के के छन् छोराहरू। तिनमध्ये यदुको वंशमा भगवान श्रीकृष्ण जन्मिनुभयो। पुरुको वंशमा पाण्डवहरू जन्मिए भनिछ। अब त्यो कुरुको क्षेत्रलाई धर्मक्षेत्र किन भनियो त भन्दा धर्म तिनवटा कारणहरू भन्यौँ। धर्म प्रधानत्वात्, त्यो धर्म प्रधान क्षेत्र भएको हुनाले, अनि धर्म प्रदत्वात्, जहाँ गएपछि धर्म हुन्छ, धर्म दिने भएको हुनाले त्यो धर्मक्षेत्र हो। अनि तेस्रो धर्मक्षयात त्रायते इति धर्मक्षेत्रम, धर्म क्षय हुनुबाट रक्षा गर्दछ भनेर धर्मक्षेत्र भनेको। तिनवटा कुरा भयो है। धर्म प्रधानत्वात् धर्मक्षेत्रम, अनि धर्म प्रदत्वात् धर्मक्षेत्रम, धर्म प्रधान भएको हुनाले धर्मक्षेत्र, त्यहाँ गएपछि धर्म हुने भएको हुनाले धर्मक्षेत्र, अनि धर्म क्षय हुनबाट रक्षा। क्षेत्र शब्दको अर्थ के हो? क्षतात् किल त्रायत इत्युदग्रम क्षत्रस्य शब्दो भुवनेषु रूढ। हुन त क्षेत्र हो, तर क्षेत्र भन्दा पनि क्षयबाट रक्षा गर्ने भएको हुनाले क्षय धातुबाट बनेको शब्द हो। क्षय हुनबाट रक्षा गर्ने भएको हुनाले, जस्तै अन्न खाँदै गएपछि सकिन्छ, तर त्यही अन्न खेतमा रोपिदियो भने फेरि माने बढ्छ, फेरि अन्न फल्छ। त्यस कारणले त्यो अन्न क्षय हुनबाट रोक्ने भएको हुनाले खेतलाई क्षेत्र भन्छन्। हो, त्यसो भएर धर्मक्षयात्रायते यस अर्थमा पनि धर्मक्षेत्रम भयो। तस्मिन् धर्मक्षेत्रे, यो सप्तमीको एक वचन, रामे रामयो हो रामेषु भने जस्तै धर्मक्षेत्रे कुरुक्षेत्रे कुरुहरूको निवास भएको धर्मप्रदायक क्षेत्रमा, यसको पुरा अर्थ कुरुहरूको निवास भएको धर्मप्रदायक क्षेत्रमा, यति भयो। अब यसपछि समवेताः जम्मा भएका, सम अब इ पूर्वमा हुने, के अरे सम अब पूर्वमा हुने इण्गतो धातुबाट कत प्रत्यय गरेपछि सम अब इत गुण भयो र समवेत भनेको जम्मा भएका, राम्रैसँग कुनै निश्चित उद्देश्यका लागि एक ठाउँमा जम्मा भएका भन्ने अर्थमा समवेता भनेको। समवेताः भनेको समवायम प्राप्ताः जम्मा भएका। किन जम्मा भएका भन्दा युयुत्सवः, युद्ध गर्ने इच्छाले जम्मा भएका भन्नु पर्यो। युयुत्सवः। अब युयुत्सु शब्द कसरी बन्यो? हजुरहरूलाई मैले यसरी भन्दा कतिको बुझाउन सक्छु, त्यो हजुरहरूसँग गीता व्याकरणम सब यदि पुस्तक छ भने गीता व्याकरणम पुस्तकको लगभग 100 पेजतिर हो कि जस्तो लाग्छ, म हेरिहाल्छु है पेज। होइन, हेर्दै थिएँ। स्तन प्रत्यय हुन्छ इच्छा अर्थमा। पढ्न चाहने भन्नु पर्यो भने पिपठिसु, पिउन चाहने भन्यो भने पिपासु, बोल्न चाहने भन्यो भने विवक्षु। हजुरहरूलाई सूत्रको त्यो पंक्ति देखाइदिउँला भन्ने सोचेर म यहाँ चर्चा गर्दै थिएँ। खान चाहने भन्यो भने बुभुक्षु, यस्तो हुन्छ। हो, तिङन्त प्रकरणमा पो हो त, यसको अगाडि पछाडि आउँदो रहेछ। 200 पेजमा छ। धातोः कर्मणः समान कर्तृकात् इच्छायाम वा। इच्छा अर्थमा धातुदेखि स पछाडि लाग्छ अनि धातुको रूप अलिकति डब्लिन्छ। अनि हुन चाहने भनौँ भने भवती भन्नुपर्ने ठाउँमा बुभुषति दोहोरियो, भूभू दोहोरिएर बुभुषति भयो। थोरै सङ्केत गरेपछि जसले ग्रहण गर्न सक्नुहोला उहाँहरूलाई सजिलो होला भनेर। बाँच्न चाहने भनौँ भने जिजीविषति भयो। अनि खान चाहने भनौँ भने बुभुक्षति भयो। पढ्न चाहने भनौँ भने पिपठिषति भयो। अब युद्ध गर्न चाहनेलाई युत्सति भयो, युद्ध गर्न चाहन्छ भन्ने अर्थमा। अब त्यसपछि एउटा अर्को सूत्र छ, त्यस पछाडि आउँछ, जुन सूत्रले चाहने वाला भनेर बनाउनु पर्छ फेरि। हो, त्यसो भयो भने ऊ आउँछ अन्तिममा। ऊ आएपछि पिपठिसु पढ्न चाहने वाला व्यक्ति भन्ने हुन्छ। जिज्ञासु भन्छ नि, सनाशंस भिक्षु भनेको 225 पेजमा छ, त्यसले ऊ बनाइदिन्छ। चढ्न चाहने भनौँ भने आरुरुक्षते भयो, त्यही सन भयो। अनि त्यसपछि त्यसबाट ऊ पनि पछाडि लगाइदिएपछि आरुरुक्षु भयो। आरुरुक्षुर्मुनेर्योगम कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। अब गर्न चाहने भनौँ भने क्री धातुबाट चिकीर्षु, जान्न चाहने भनौँ भने जिज्ञासु, युद्ध गर्न चाहने भनौँ भने युयुत्सु। एक वचनमा युयुत्सु अनि बहुवचनमा युयुत्सवः। हामीले पहिले व्याकरणको कक्षा पढ्दा जसले पढ्नुभएको थियो सायद उहाँहरूलाई थाहा छँदैछ। शम्भु शब्दको सम्भवः, गुरु शब्दको गुरवः, भानु शब्दको भानवः भए चाहिँ युयुत्सु शब्दको युयुत्सवः भनेको युद्ध गर्न चाहने वाला बहुवचनमा। एक वचन भए युयुत्सु, बहुवचनमा युयुत्सवः, बहुवचनमा युद्ध गर्न चाहने वाला भयो। अब त्यसपछि युयुत्सु भनेको युद्ध गर्न चाहने वाला, युद्धम चिकीर्षु। अतएव समवेताः भनेको समवायम प्राप्ता जम्मा भएका, सन्नद्धा जम्मा भएका, यति भयो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः, युद्ध गर्न चाहनेवाला जम्मा भएका। को को त भन्दा मामकाः पाण्डवाश्चैव। अब यहाँ दुईटा शब्द आए, मामकः र पाण्डवः। मामकः भनेको म सम्बन्धी भन्ने अर्थमा हुन्छ। तवक ममकौ एकवचने, म सम्बन्धी, मेरो मन पर्न माने मेरा मान्छेहरू, मेरो लागि आएका भन्नु भने मामका। तपाईँ सम्बन्धी भन्यो भने तावकाः। यो पुस्तक कसको हो भन्दाखेरि तावकः भन्यो। अनि हजुरको भन्नु पर्यो भने भावतकः, भवदीय। पहिले पहिले चिठी लेखिसकेपछि अन्तिममा हजुरको उही छोरा भन्नु पर्यो भने भवदीय भन्थ्यो। भवदीय भनेको हजुर सम्बन्धी, तिमी सम्बन्धी अथवा तिम्रो भन्नु पर्यो भने त्वदीय। अनि म सम्बन्धी भन्यो भने मदीय हो। मदीय भने जस्तै मामकः पनि हुन्छ, त्वदीय भने जस्तै तावकः पनि हुन्छ। तावकाः भनेको हजुरका, मामकाः भनेको मेरा, म सम्बन्धी। र पाण्डवाश्च भनेको पाण्डु सम्बन्धी। यहाँ पाण्डु शब्दबाट अपत्य अर्थमा पाण्डवः भन्यो, पाण्डु पाण्डवः, कुरु कौरवः। अब पुत्र पौत्रः, छोरोबाट आएको पौत्र भनेको नाति। अब यदुबाट यादवः भनेको उसका सन्तान भन्ने अर्थमा त्यस्तो हुन्छ। पाण्डुका सन्तान भन्दा पाण्डवाः, मामकाः म सम्बन्धी र पाण्डवाश्च भनेको पाण्डव सम्बन्धी भने पाण्डुका सन्तानहरू पनि किम अकुर्वत के गरे, किम कार्यम कृतवन्त हे सञ्जय तद्ब्रूहि भनेर उनले सोध्छन्। अब सामान्य शब्दको अर्थ त हामीले चर्चा गऱ्यौँ। अब हजुरहरूले हेर्नुभएको होला, साधक सञ्जीवनी टीकामा पनि यस सम्बन्धमा धेरै कुराहरू उल्लेख गरेकै छ। धर्मक्षेत्रे कुरुक्षेत्रको व्याख्या छ, हजुरहरूले आफै पढ्नु नै हुन्छ। अनि त्यसपछि धर्ममा यहाँ सुरुमा धरबाट सुरु गरेर ध्रुवानीतिर मतिर मम भन्ने ठाउँमा ममको मसम्म गएर धर र मले चाहिँ सम्पुटित गरेको यो पुरा भगवद् गीता भन्ने कुरा पनि आएकै छ। सम अवय एता युत्सव भनेको जम्मा भएका भन्ने कुरा भयो। यो जो कथा प्रसङ्ग मैले अगाडि चर्चा गरिसकेँ त्यो प्रसङ्ग पनि यहाँ उल्लेख गरेको रहेछ, मैले पनि पुस्तक यहाँ हेर्दैछु। अब त्यसपछि मामकाः र पाण्डवाको अलिकति सन्दर्भ। तेरो र मेरो भन्ने भेदबुद्धि कहाँ हुन्छ भन्दा जहाँ स्वार्थ हुन्छ, जहाँ अज्ञान हुन्छ। नत्र पाण्डव पनि मेरै हुन् भन्दा पनि फरक पर्थेन, किनभने आफ्नै संरक्षणमा रहेका पाण्डवका बाउ पाण्डु मरिसकेको कारणले गर्दा आफू नै हो अभिभावक। त्यस कारणले तेरो र मेरो भन्ने भाव नराखेका भए पनि हुन्थ्यो। तर मामका शब्दले कौरवलाई छुट्टै र पाण्डव पनि आफ्नै हुन्, तर उनलाई चाहिँ त्यो आफू आफ्ना प्रतिको मोह, दुर्योधन आदिलाई आफ्नो ठान्नु, पाण्डुका छोराहरूलाई पराई ठान्नु, अनि यो तेरो र मेरो भन्ने भावको प्रतीति, त्यो भावको अभिव्यक्ति चाहिँ यहाँ हुन्छ। यही भेद बुद्धिले, यही तेरो र मेरो भन्ने बुद्धिले नै उनलाई चाहिँ यो युद्धमा अभिप्रेरित गरेको छ र यो समस्याको मूल जड छ। त्यसैले मामका पाण्डवाश्चैव च एव भनेर भनेको छ। एव भनेपछि त पाण्डवहरूले नै पो सुरु गरे कि, एव भनेको नै भन्ने हुन्छ। यो नै उनीहरूले पो सुरु गरे कि यसले पो सुरु गरे कि, के गरे कसो गरे भनेर किम अकुर्वत भनेको किम शब्दको अर्थ चाहिँ के भन्ने अर्थ भयो। यहाँ विकल्प पनि हुन्छ, यो पनि ऊ पनि भन्ने अर्थमा पनि हुन्छ, निन्दा आक्षेप आदि अर्थमा पनि हुन्छ। उनले के गरे भनेर किम अकुर्वत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामकाः पाण्डवाश्चैव किम अकुर्वत सञ्जय। हामी यहाँसम्म पुगेका छौँ। के भइरहेछ, देखिएकै छ? ठिकै होला। मैले अर्को साधनबाट फेरि आउँछ कि म अब फेरि एकपटक जोड्ने प्रयास गर्छु अर्को साधनबाट, अलि ठिक होला कि। अब यो कुनै पनि ग्रन्थको आरम्भमा मङ्गलाचरणका क्रममा अनुबन्ध चतुष्टय भन्छन्। चारवटा अनुबन्धहरू मैले अब अर्को आइडीबाट फेरि आउँदैछु। अनुबन्ध चतुष्टय भनेको चारवटा अनुबन्धहरू जम्मा हुनुपर्दछ भन्ने हुन्छ। चारवटा चरण पुरा हुनुपर्दछ कुनै पनि ग्रन्थको आरम्भमा मङ्गलाचरणको लागि भनेर ज्यादै प्रसिद्ध छ। त्यो के त भन्दा सम्बन्ध, अधिकारी, विषय र प्रयोजन। सम्बन्ध, अधिकारी, विषय, प्रयोजन। ती के के हुन् त भन्दाखेरि सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनम बिनानुबन्धम ग्रन्थादौ मङ्गलम नैव शस्यते। ग्रन्थको आरम्भमा यी चारवटा कुराहरू भएनन् भने मङ्गलाचरण हुन सक्दैन। अब सम्बन्ध, अधिकारी, विषय, प्रयोजन। के भयो फेरि? अब मैले यसलाई गर्छु।
सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनम विनानुबन्धम ग्रन्थादौ मङ्गलम नैव शस्यते। सम्बन्ध, अधिकारी, विषय र प्रयोजन यो वर्णन गर्ने क्रममा अब सम्बन्ध के, पहिला विषय। विषय के हो त? यो भगवद् गीता भगवानद्वारा उपदेश गरिएको सम्पूर्ण उपनिषदको सार। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत, यो चाहिँ विषय भइहाल्यो। अब सम्बन्ध चाहिँ प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध हुन्छ, त्यो हरेक ग्रन्थहरूमा त्यही नै प्राय भनिन्छ। अब प्रयोजन निरतिशय मोक्ष अथवा कल्याण प्राप्ति, कैवल्य प्राप्ति, मोक्ष प्राप्ति, संसार बन्धनबाट निवृत्ति, यो चाहिँ प्रयोजन भयो। अब रह्यो अधिकारी। सबभन्दा ठुलो चाहिँ अधिकार प्राप्त व्यक्तिलाई अधिकारी भन्छन्। यो भगवद् गीताको अधिकारी को हो त भन्ने कुरा आयो। अब वेदान्त शास्त्रहरूमा हजुरहरूले सबैले त पढ्नु भएन, तत्त्वबोध पढ्ने बेलामा अधिकारी को हो त भनेर भन्दा साधन चतुष्टय सम्पन्नाधिकारिणा मोक्ष साधन भूतम तत्त्व विवेक प्रकारम वक्ष्यामः भनेर सुरुमा चार साधनले सम्पन्न भएको अधिकारी हुन्छ ब्रह्मविद्यामा भनेर बताइएको थियो। अब चार साधन के के हुन् त? हजुरहरूले कतिले पढ्नुभयो होला तत्त्वबोधमा। नित्यानित्य वस्तु विवेकः 1, इहामूत्रार्थ फलभोग विरागः 2, समाधि षट्क सम्पत्ति 3, मुमुक्षुत्वम 4। यी चारवटा साधनले युक्त भएको व्यक्ति मात्रै ब्रह्मविद्यामा अधिकारी हुन्छ भनेर शास्त्रमा बताइएको छ। नित्यानित्य वस्तु विवेकः, इहामूत्रार्थ फल, यो सबै लेख्न गाह्रो भयो भने यसो गरौँ। विवेक चार साधनमध्ये, दोस्रो वैराग्य, अनि समाधि सम्पत्ति, अनि चौथो चाहिँ मोक्ष इच्छा। मोक्ष इच्छालाई मुमुक्षा भन्छन्। ऊ अघि भने जस्तै हो, त्यो सन प्रत्यय भएर ऊ प्रत्यय गरेर मुमुक्षु भन्छ। मुमुक्षा भनेको मोक्षको इच्छा, मुमुक्षुत्वम भनेको पनि मोक्षको इच्छा गर्ने। यी चारवटा साधनहरू चाहिन्छन्। के के? विवेक, वैराग्य, माने इन्द्रिय निग्रह र मोक्षको इच्छा, चारवटा साधन। यी चार साधनले सम्पन्न भएको व्यक्ति मात्रै ब्रह्मविद्याको अधिकारी हुन्छ। चाहे त्यो हजुरले ब्रह्मसूत्र पढ्नुहोस्, ब्रह्मसूत्र पढ्दाखेरि सुरुको सूत्र चाहिँ अथातो ब्रह्म जिज्ञासाबाट सुरु हुन्छ। त्यहाँ अथ शब्दको अर्थ के हो त भन्दा चार साधनले युक्त भएको व्यक्ति मात्रै ब्रह्मविद्यामा अधिकारी हुन्छ, उपनिषद पढ्ने अधिकारी हुन्छ भनेर बताइएको हुन्छ। चार साधनले युक्त भएको व्यक्ति भन्छ, साधन चतुष्टय सम्पन्नाधिकारिणाम भन्छ। ती चार साधन के त? अब छोटोमा भन्नुपर्दा विवेक, वैराग्य, संयम र मोक्षको इच्छा। अब अलि लामो गरी भन्दा विवेक भनेको के? नित्य अनित्य वस्तुको विवेक, अनि यस लोकको र परलोकको वैभव ऐश्वर्यमा चाहिँ नि वैराग्य, अनि सम आदि इन्द्रिय निग्रह आदि साधनहरू र मोक्षको इच्छा, यी चारवटा साधन हुन्छन्। अब यहाँनिर अब यो दोस्रो अध्याय जे के मतलब के अरे पहिलो अध्याय जो सुरु गरियो भगवद् गीताको पहिलो अध्यायमा अर्जुनको विवेक, सदसद विवेक पनि चाहियो, अनि वैराग्य चाहियो, इहलौकिक र पारलौकिक वैभवबाट चाहिँ विरक्त पनि हुनु पर्यो, समाधि षट्क सम्पत्ति पनि युक्त हुनु पर्यो, मुमुक्षु पनि हुन पर्यो। अनि ब्रह्मविद्या सुन्न चाहने अर्जुनका लागि यी अधिकार छन् कि छैनन्? अधिकार छन्, त्यसैले मात्रै भगवानले उपदेश दिनुभयो भन्ने देखाउनका लागि अब सद असद विवेचन, अधर्मसँग डराउनु, धर्मसँग चाहिँ नि रहर गर्नु, अनि यस लोक परलोकका चाहिँ वैभव मलाई चाहिएन भन्नु, समाधि सम्पत्ति पनि अर्जुनमा देखिन्छन् भन्नु, यो सबै देखाउन पनि अर्जुनको यो वैराग्य सम्बन्धी सन्दर्भ चाहिँ उठान गरेको हो प्रथम अध्यायमा, माने प्रथम अध्यायमा भन्ने कुरा यहाँनिर टीकाकार व्याख्याकारहरूले पनि बताउनु भएको छ। यो चाहिँ यसको आरम्भिक सन्दर्भ हो।
अब पहिलो श्लोक सुन्ने क्रममा अर्जुनले मतलब के अरे धृतराष्ट्रले जो प्रश्न गर्छन् किम अकुर्वत सञ्जय भनेर, अब त्यहाँ उत्तर आफै भनिसकेका छन्। किम अकुर्वत भनेर फेरि सोध्छन्, किन होला भनेर जिज्ञासा राखिएको छ। उत्तर आफै के बोल्छन् त भन्दा युयुत्सवः भनेको युद्ध गर्ने इच्छाले जम्मा भएका, युद्ध गर्ने इच्छाले जम्मा भएका युद्ध गर्छन्। खाना भान्सामा गएकाले के गरे? गीता पढ्ने इच्छाले यो गीता स्वाध्याय परिवारमा जम्मा भएकाहरूले अब के गरे भन्दा गीता पढे, त्यो त कुरै छैन। अब गङ्गाजी नुहाउन भनेर गङ्गाजीको किनारमा गएका मान्छेहरूले के गरे? गङ्गाजी नुहाए। मन्दिरमा पूजा गर्ने इच्छाले मन्दिरमा गएकाहरूले के गरे? मन्दिरमा पूजा गरे। त्यो उत्तर त त्यो स्वतः छ। पढ्न भनेर स्कुलमा गएका विद्यार्थीहरूले के गरे? पढे। त्यो त प्रश्नमा उत्तर त छँदैछ। युद्ध गर्नका लागि त्यहाँ जम्मा भएकाहरूले के गरे भनेर सोध्नुभित्र अलिकति युधिष्ठिरको मनमा के भाव छ अरे भने धर्मक्षेत्र हो त्यो। धर्मक्षेत्र भएपछि अब युधिष्ठिरको के अरे यो दुर्योधनको मनमा धर्म जागेर म लड्दिनँ भयो भइगयो त, अब सबैले पनि भनेकै हुन्, म छोडिदिन्छु भनेर राज्य फिर्ता दिने शर्तमा वा कुनै तरिकाले युद्ध गर्न विमुख भएर युद्ध नै छुट्यो कि, अथवा पाण्डवहरू नै भइगयो भयो अब भाइले गरी खाओस् त भनेर युद्धमा नजाने गरिकन उनीहरू युद्धबाट विमुख भए कि, अथवा युद्ध नै गरे, यी विकल्पहरू मनमा खेलेको हुनाले उनले किम अकुर्वत भनेर सोधेका हुन् भनेर यो प्राचीन टीकाकारहरूले पनि लेख्नु भएको छ। सायद साधक सञ्जीविनीमा रामसुखदासले पनि लेख्नु भएको छ। अब यसपछि सञ्जय उवाच, सञ्जयले यसको प्रत्युत्तर दिँदै भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अब यो श्लोक चाहिँ दोस्रो श्लोक भयो। अब पाण्डवानीकं दृष्ट्वा, पाण्डवहरूको सेनालाई देखेर भन्ने छ। दृष्ट्वा तु, अब तु पनि छ, राजा भन्नुपर्छ पहिला। राजा भनेको दुर्योधनले, अब दुर्योधनलाई राजा भनेर सञ्जयले भन्दैछन्, त्यो चाहिँ धृतराष्ट्रलाई मक्ख पार्न हो। फेरि युवराज हो, अब राजाको दावेदार हो, तर पनि उनले राजा भनेर सञ्जयले फुर्क्याउँदैछन्। राजा, अब तु भनेको तर, राजा भनेको राजते, राजृदीप्तौ धातुबाट राजा भन्छ, राजते इति प्रकाशमान भएको हुनाले राजा भनिन्छ। दुर्योधन, दुर्योधनले, यो प्रथमान्त शब्द हो, राजा दुर्योधन। तदा त्यस समयमा व्यूढम, हेर्नु अन्वय विचार गर्नु है, व्यूढम पाण्डवानीकम दृष्ट्वा, व्यूढम, अब यसका व्याकरणसँग सम्बन्धित नियमहरू पुरै पढ्न त अलिकति झन्झटिलै छ, तर पनि अब सङ्केत केही गरौँला। व्यूढम भनेको व्यूह रचनाले युक्त भएको, व्यूहाकारमा सजिएको, व्यूह भनेको अलग अलग सेनाहरू राख्ने तरिका हुन्छ। एउटा चक्रव्यूह भन्ने त सुन्नुभएकै छ। चक्रव्यूह कसरी तयार गर्ने, अभिमन्युलाई चक्रव्यूहमा पारिएको थियो। अब त्यस्ता धेरै तरिका हुन्छन्। सेना भनेको एउटा बाज पक्षीको शैलीमा, बाज पक्षीको चित्र जस्तै देखिने गरी सेनाहरूलाई टिक तयार पारेर राख्ने, चक्रको शैलीमा सैनिकहरू तयार गरेर शत्रुलाई त्यो चक्रभित्र घुसाएर निस्किन नदिने गरी मारिदिने चक्रव्यूह भयो। अब त्यस्तै अरू विभिन्न किसिमका व्यूहहरूले सजिएको, व्यूहाकारमा सजिएको भनेको व्यवस्थित रूपमा नियमअनुसार योजनाबद्ध ढङ्गले सजिएको। पाण्डवानीकम, अनेक शब्दको अर्थ हो सेना। पाण्डवानाम अनेकम, पाण्डवानीकम भनेको पाण्डवहरूको सेनालाई। अनि दृष्ट्वा देखेर, दृष्ट्वा त्यो पाण्डवानीकम, व्यूढम भनेको व्यूह रचनाले युक्त भएको, व्यूह रचनासँग अनेकम अन शब्ददेखि इकन प्रत्यय भएर अनिकम हुँदो रहेछ। अनिकम भनेको अब आत्मरक्षाको निमित्त युद्ध मैदानमा तयार भएर बस्नु भन्ने पनि भयो। न नियते अपसार्यते अस्मात् भन्दा अनिकम भनेको जसबाट बाहिर उम्किएर जान सकिँदैन भन्ने अर्थमा पनि अनिकम हुँदो रहेछ। ल ठिकै छ। अनिकम पाण्डवानिकम भनेको पाण्डवहरूको सेनालाई, दृष्ट्वा देखेर, दृष्ट्वा भनेको देखेर, यो क्त्वा प्रत्यय भएको, पठित्वा पढेर, गत्वा गएर, श्रुत्वा सुनेर, दृष्ट्वा भनेको देखेर। दृष्ट्वा तु पाण्डवानीकम व्यूढम दुर्योधनस्तदा। व्यूढम भनेको व्यूह रचनामा सजिएको, पाण्डवानीकम भनेको पाण्डवहरूको सेनालाई, दृष्ट्वा भनेको देखेर। आचार्यम उपसंयम्य, आचार्यको नजिकमा गएर, आचार्य भनेको द्रोणाचार्य, द्रोणाचार्यको उप भनेको नजिकमा, संगम्य भनेको पुगेर राजा दुर्योधन भइहाल्यो। वचनम अब्रवीत, यो वचन उच्चारण गर्न थाले अथवा यो भन्न थाले भन्ने कुरा। यसको पंक्तिको अर्थ त लागिहाल्यो। राजा दुर्योधनः तदा व्यूढं पाण्डवानेकं दृष्ट्वा आचार्यम उपसंगम्य वचनम अब्रवीत। राजा दुर्योधनले त्यतिखेर व्यूढम व्यूहाकारमा सजिएको पाण्डवानेकम पाण्डवहरूको सेनालाई दृष्ट्वा देखेर आचार्यम उपसंगम्य द्रोणाचार्यको नजिकमा गएर वचनम अब्रवीत, यो वचन भन्न थाले। अब धृतराष्ट्रको मनमा अब पाण्डवहरू पनि हाम्रै भाइका छोरा हुन् भने पनि पाण्डवहरूप्रति एकदम पराईको भावना छ, आफ्ना छोराहरूले मात्रै राज्य सञ्चालन गरून् भन्ने भावना छ। अब पाण्डवको सम्पत्तिमा अधिकार जमाउन खोज्नु त्यो अधर्म हो, अन्याय हो भन्ने कुरा पनि उसलाई थाहा छ। तर पनि धृतराष्ट्र भएको हुनाले, अधर्मको पक्षधर भएको हुनाले, आँखा चिम्लिएको, विवेकको आँखा समेत चिम्लिएको हुनाले तिनले त्यो आग्रहलाई रोक्न सक्दैनन्। तर अलिअलि मनमा के छ भन्दाखेरि धर्मबुद्धि त धर्म त चाहिने हो, सबैलाई चाहिने हो भन्ने कुरा उनले बुझेका पनि छन्। अब त्यस्तै द्वन्द्वको परिस्थितिमा, त्यस्तै अन्यलको परिस्थितिमा सञ्जयले युद्ध भूमिको वर्णन गर्दै भन्छन् कि हजुरले भने जस्तो पाण्डवहरूमा के अरे दुर्योधनमा धर्मको प्रभाव पनि परेको छैन। धर्मभूमि, युद्धभूमि के अरे कुरुक्षेत्रमा, धर्मक्षेत्रमा गएर धर्मको बुद्धि पलाएर युद्ध गर्दिन भन्ने कुरा कौरवहरूले पनि सोचेका छैनन्। पाण्डवहरूमा पनि त्यो स्थिति छैन। अब उल्टै व्यूह रचना देखेर उत्तेजित भएर, दुखी भएर अनि द्रोणाचार्य भएको ठाउँमा जान्छन् र द्रोणा जान्छ हजुरको छोरा, द्रोणाचार्यलाई विभिन्न तरिकाले उत्तेजित गर्दछ भन्ने भाव देखाउनका लागि तु भन्ने शब्दको यहाँ प्रयोग भएको छ। अब व्यूहको रचना यहाँ कस्तो के भएको थियो भन्ने कुरा सायद महाभारतको प्रसङ्ग हो, मैले अहिले सबै सम्झिन सकिनँ। त्यहाँ कुन शैलीको व्यूह रचना थियो, त्यो चक्रव्यूह त थिएन त्यो दिन। पतत्री व्यूह रचना, पतत्री भनेको चाहिँ नि चरा बराबरको व्यूह रचना, अनि त्यो बाजको जस्तो सेन व्यूह रचना, यस्तै विभिन्न व्यूह रचनाहरू हुन्छन्। व्यूह रचनामा सेनालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सोचिएको हुन्छ र त्यसपछि शत्रुलाई झ्याप्पै आक्रमण गर्ने, जसरी ठुङ्छ बाज पक्षीले, हो त्यसै गरी भन्ने यसको तात्पर्य हुनसक्छ। दृष्ट्वा तु पाण्डवानीकं राजा दुर्योधनः, फेरि दोहोर्याएर अर्थ, युद्ध सन्नाहकाले व्यूढं व्यूहाकारताम् आपन्नं पाण्डवानाम् अनीकं पाण्डवानीकं पाण्डवानां सैन्यबलं दृष्ट्वा अवलोक्य।
अनि आचार्यम, आचार्य शब्दको अर्थ आचार्यम उपसंगम्य भने नि, आचार्यम द्रोणाचार्यम उपसंगम्य समीपे गत्वा पाण्डव बलोत्कर्षेण कर्षण वर्णनेन स्वबलस्य शौर्यबल पौरुष उत्साहोद्रेकं सम्पादयितुम् इच्छया इदं वचनम् अब्रवीत्। पाण्डवको पनि बल, सेनाको परिस्थिति, आफ्नो पनि स्थिति वर्णन गर्दै अलि उत्साह बढाउन अथवा दुःख नदिउँ भन्नका लागि उनले चाहिँ यो कुरा भने भन्ने कुरा आयो। यस प्रसङ्गमा आएको आचार्य शब्द पहिले हामीले कहिले पढ्यौँ लेख्यौँ कि एउटा श्लोक प्रसिद्धै छ, आचार्यमा तीनटा गुण हुनुपर्ने। आचिनोति च शास्त्रार्थम, यो लेख्नुभयो नि हुन्छ। आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि आचार्य स्थापयत्यपि अनि स्वयं आचरते यस्मात्, स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते। तस्मात् आचार्य उच्यते। अब शास्त्र आचार्य भनेको अचेल त उपाधि दिने चलन छ, डिग्री बराबर एमए बराबर आचार्य भन्ने चलन छ। तर पहिले पहिलेको प्रचलन के थियो भने शास्त्र पढिसकेपछि शास्त्र पढुन्जेल एउटा कलशको स्थापना हुन्थ्यो, पूजा हुन्थ्यो। अनि शास्त्र पढिसकेपछि त्यो कलशको जलले विधिपूर्वक अभिषेक गर्ने, स्नान गर्ने नियम हुन्थ्यो। स्नान गर्दा स्नातक भइन्थ्यो। स्नान गरिसक्यो, ऊ व्रतमा पनि रहेर व्रतको कलश जलले पनि स्नान गर्यो, विद्या पनि पढेर विद्याद्वारा पनि स्नात भयो। विद्या स्नातक, व्रत स्नातक र उभय स्नातक भनिन्थ्यो। व्रत पनि पुरा गर्यो, ब्रह्मचर्य व्रत, अनि विद्या पनि पढाइ पुरा गर्यो। ऊ दुवैबाट स्नान गरेर अब निवृत्त भयो, अब तगडा भयो भनेपछि अब स्नातक भयो। अहिले स्नातक भनेको विद्या पढाइ पुरा गर्नु हो। पुरा गरिसकेपछि आफूले पढेको जो विद्या हो त्यो विद्या को सन्दर्भमा शास्त्र तात्पर्यहरूलाई आफै चयन गर्न सकोस्, टिपोट गर्न सकोस्। शास्त्रमा त विभिन्न विरुद्ध कुरा पनि हुन्छन्, उल्टापाल्टा कुराहरू हुन्छन्, ती कुराहरूको तात्पर्य के हो भन्ने कुराको निष्कर्ष निकाल्न सकोस्। त्यहाँबाट समुद्र मन्थन गरेर अमृत निकाले जस्तो, दही मथेर नौनी निकाले जस्तो शास्त्रको मन्थन गरेर त्यहाँको तात्पर्य निकालोस्। आचिनोति च चयन गर्दछ शास्त्रार्थान, शास्त्रको अर्थलाई चयन गर्न सकोस् पहिलो नम्बर। अनि शास्त्र तात्पर्य त टिपोट गर्यो, शास्त्रको भनाइ यो भन्न त जान्यो, तर तदनुकूल आचरणमा बस्न सकेन भने फेरि काम छैन। आचार्य स्थापयत्यपि, आफू पनि आचरणमा रहोस् र स्वयं आचरते अनि आचार्य स्थापयति, समाजलाई समुदायलाई तदनुकूल आचारमा स्थापित गर्न पनि सकोस्, आफ्नो शिष्यलाई अनुशासनमा राख्न सकोस्, समाजलाई सत्मार्गको उपदेश दिएर सत्मार्गमा डोर्याउन सकोस्। हो, त्यस्तो भयो भनेदेखि तिनवटा लक्षण त भए। आचिनोति च शास्त्रार्थान आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते। यति सबै भयो भने आचार्य हुन्छ। अब हामीले के गर्यौँ त? द्रोणाचार्यको कुरा गऱ्यौँ। द्रोणाचार्य धनुर्विद्याको आचार्य हुनुहुन्थ्यो। अब द्रोणको कथा पनि विचित्रको छ, रमाइलो छ। अब त्यो प्रसङ्ग यहाँ अहिले लामो पनि पर्छ होला। अलिकति धृष्टद्युम्नसँग विवाद परेको छ, के अरे द्रुपद राजासँग विवाद भएको छ। अनि समन्वय गर्ने दृष्टिले पनि एकतिर त सुरुमा पाण्डवको साथ सहयोग गरेर पाण्डवका पक्षबाट त्यो बदला लिने उद्देश्यले पनि अलिकति चाहिँ ऊ आएका छन् द्रोणाचार्य। पछि गएर पाण्डवहरूका र कौरवका पनि, सबै कौरव पाण्डवका चाहिँ कुलगुरुको रूपमा आफ्ना पहिला कुलगुरु चाहिँ द्रोणाचार्य थिए, के अरे कृपाचार्य थिए। तर अत्यन्तै धनुर्विद्याका निपुण विद्वान भएको हुनाले द्रोणाचार्यलाई विशेष शिक्षा दीक्षाको लागि भनेर आफ्नो कुलगुरुकै रूपमा फेरि स्थान दिएर राखियो। उनी द्रोणाचार्य धनुर्विद्याका मुख्य आचार्य थिए। उनले चाहिँ नि अब उनी भएको ठाउँमा गएर दुर्योधनले त्यसो त्यसो भन्यो। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। यति भयो। अब आज हामी 2 घन्टाको अवधि लिँदैछौँ, अलिकति यो ऊ पनि गर्न पाइयो। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं च मूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। ए दृष्ट्वा तु पाण्डवानीकमको अरू केही टीकाहरूमा केही छ र? तदा तु पाण्डवानीकं व्यूढं दृष्ट्वा राजा दुर्योधन, दुर्योधनमा बढी आसक्ति भएको हुनाले राजा शब्दको सम्बोधन भयो। आचार्यम उपसंगम्य, आचार्यको नजिकमा गएर, आचार्यको नजिकमा किन गएको त भन्दाखेरि पाण्डवहरूको विरुद्ध मनभित्र द्वेषको भावना जगाउन, उक्साउन, अनि गुरु भएको हुनाले आफू गएर लुपुक्क परेपछि गुरुले आफ्नो पक्ष लेलान् भन्ने आशाले, अनि आफ्नो नेतृत्व आफू चाहिँ हाबी भइरहेको कुरा देखाउनका लागि पनि दुर्योधन चाहिँ द्रोणाचार्य भएको ठाउँमा गए। अब भीष्म पितामह भएको ठाउँमा गएको भए त हुन्थ्यो, जो सेनापति हुन् भीष्म पितामह, द्रोणाचार्य र भीष्म दुवै उस्तै हुन्। अब द्रोणाचार्यकै नजिकमा किन गए भन्दाखेरि अब भीष्म पितामह अलि बढी पाण्डवहरूको पक्षमा पनि कहिलेकाहीँ कुरा गर्ने भनेपछि उनलाई चाहिँ अलिकति धर्म सङ्कट जस्तो पनि थियो। नुन पानी खाएको नाताले दुर्योधनको पक्षमा रहन पर्ने, तर माया ममता चाहिँ कतै पाण्डवतिरको पो हो कि भन्ने पनि थियो। द्रोणाचार्य पनि त्यस्तै थिए, किनभने दुवैका चेलाहरू, अझ विशेष गरी द्रोणाचार्यमा बढी अवश्य धनुर्विद्याका आचार्य भएको हुनाले दुवै चेलाहरू, तिनमध्ये पनि अर्जुनहरू झन् बढी मन परेका। अब कतै उताको पक्ष नआओस्, मेरै पक्षमा हजुर राजी हुनुपर्दछ, मेरै पक्षमा हजुर लडिदिनु पर्दछ भन्नका लागि चाहिँ बरु हजुरबा भइहाल्नुभयो भीष्म त केही छैन, द्रोणाचार्यलाई बढी अभिमुख राख्नुपर्दछ भन्ने उद्देश्यले चाहिँ नि ऊ गएको हुनसक्छ। अब यहाँ टीकामा त साधक सञ्जीवीमा यस्तो पनि कुरा आएछ, वचनम अब्रवीत किन भन्नुपर्छ र? अब्रवीत मात्रै भने भए वचनमा आइहाल्थ्यो। वचनम अब्रवीत भनेको वचन भने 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 त सकिएको, वचन भने किन भन्नुपर्छ भन्दाखेरि केही नीतियुक्त विशेष गम्भीर उक्साउने खाले, मनभित्र पाण्डवप्रतिको घृणा पैदा गर्ने खाले, अलि बढी चाहिँ महत्त्व दिइएको वचन भएको हुनाले वचनमा अब्रवीत भने खास कुरा गरे भन्ने अर्थमा, कुरा गरे भन्नु र खास कुरा गरे भन्नुमा अलिअलि फरक छ। हो, त्यस्तो भन्नका लागि द्रोणाचार्य भएको ठाउँमा गए। अब गएर के बोले त? पश्यैतां पाण्डुपुत्राणाम, यहाँ पनि आचार्य पछाडि छ। आचार्य भनेको हे आचार्य, हे गुरुदेव, हजुर नै हो सर्वेसर्वा, हजुर नै हो शास्त्रविद्या सिकाउने मेरो पक्का गुरु भनेर भने। अब त्यसो भएर आचार्य भनेर भने। अब धीमता तव शिष्येण द्रुपदपुत्रेण अनि व्यूढां महतीं चमुम एतां महतीं चमुम पश्य। आचार्य भनेको हे आचार्य, हे गुरुदेव, तब धीमता शिष्येण, अब हजुरका चेलाले, द्रुपद पुत्रेण, द्रुपदको छोरा धृष्टद्युम्नले, व्यूढाम भनेको सजाइएको, व्यवस्थित पारिएको, एताम भनेको यो, पाण्डुपुत्राणाम भनेको पाण्डुपुत्रको, महतीम ठुलो, चमुम सेनालाई, पश्य हेर्नुहोस्। हजुरको चेलो राजा द्रुपदको छोरो धृष्टद्युम्नले पाण्डवको सेनालाई कति सजाएर चिटिक्क पारेर व्यूह तयार गरेको छ, त्यो हजुरले हेर्नुहोस्, अवलोकन गर्नुहोस्। अब हुन त चेला सबैका लागि प्रिय नै हुन्छन्, तर पनि त्यसमा विशेष ग्रहण धारण क्षमता भएका, ग्रहण भनेको पहिला लिने, पढ्ने, पढ्ने बेलामा तगडा भयो भने ग्रहण क्षमता भयो, अनि पढेको कुरा स्मरण गर्न क्षमता भयो भने त्यसलाई धारण क्षमता भयो। ग्रहण धारण पटु भयो भनेदेखि तिनीहरू चाहिँ गुरुका प्रिय हुन्छन्। अब पढ्ने बेलामा बढी मन पराएर पढाउने गरेको पाण्डवहरूलाई, पाण्डवहरू नै मन पर्दा भयो भने, पाण्डवहरूको पक्षमा द्रोणाचार्य हुनुभयो भने अब हामीपट्टि अलिकति ख्याल नहोला। त्यसो भएर अलिक कुरा गहिरो छ। द्रोणाचार्यको मनमा त्यो पाण्डवको सेनाप्रति घृणा पैदा गराउनु छ, उक्साउनु छ, अलिकति रिस उठाउनु छ। त्यो रिस उठाउने उद्देश्यले के गर्छ त भन्दाखेरि द्रोणाचार्यको मनमा क्रोध पैदा गराउने उद्देश्यले उनले धृष्टद्युम्नको नाम नलिएर द्रुपदपुत्रको नाम लिएका छन्। अब द्रुपदसँग द्रोणाचार्यको पहिलेदेखिको विरोध थियो। यो कथा चाहिँ लामो छ महाभारतमा। द्रोणाचार्यको पहिलेदेखिको विरोध थियो। कारण के थियो भन्दा द्रोणाचार्य र द्रुपद चाहिँ पढ्ने बेलाका साथी, पढ्ने बेलाका साथी। जब द्रुपद चाहिँ राजा बनिसके, आफ्नो राज्यको राजा बनिसकेपछि अब द्रोणाचार्य त ब्राह्मण भए। ब्राह्मणले आफ्नो साथी चाहिँ नि राजा बनिसकेको छ भनेपछि अब राजकीय सम्मान देला, केही चाहिँ अलि चासो गर्लान्, वास्ता गर्लान् भनेर अझ त्यहाँ शर्त पनि थियो कि क्या पहिलेदेखिबाट, म राजा बन्न सकेँ भने म तिमीलाई आधा राज्य दिन्छु अथवा म तिमीलाई कुन स्थान दिन्छु, यस्तै के भनेर पहिला उसले प्रतिज्ञा गरेका थियो द्रुपदले। अनि तर पछि राजा भइसकेपछि भेट्न जाँदाखेरि उसले वास्तै गरेन। अनि तपाईँले पहिला यस्तो प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि पनि वास्तै गरेन, उल्टै अपमानित भएर हिँड्नु पर्यो। त्यसपछि द्रोणाचार्यलाई त्यो द्रुपदप्रति अत्यन्तै रिस उठिराखेको थियो। त्यो रिसको बदला लिनैका लागि अहिले यहाँ चाहिँ पाण्डवहरूको पक्षमा आएर धनुर्विद्या सिकाउने, कौरवहरूको पक्षमा आएर धनुर्विद्या सिकाउने अनि उनीहरूलाई तगडा बनाउने काम चाहिँ द्रोणाचार्यले गरिराखेका थिए। अब आज उही द्रुपदको छोरो धृष्टद्युम्न अब यहाँ सेनापति भएको छ। अब उसले लडाइँ गर्न तयार पारिराखेको छ भनेर रिस उठाएपछि, रिस उठेको मान्छेको नाम लिइदिइसकेपछि मनमा जोस उठ्ला भनेर त्यो पनि तव शिष्येण भनेर चाहिँ नि अलिकति उचाल्ने यहाँ काम भएको छ। धीमता शब्दको प्रयोग छ। धीमता भनेको अलिकति चलाक चाहिँ छ, तर हजुरको त्यो शत्रुको छोरो हो, त्यस कारणले चाहिँ त्यसलाई चाहिँ तपाईँले सावधान पनि रहनुपर्छ र त्यसलाई तपाईँले नजिती हुन्न भन्ने अर्थ, भन्ने अभिप्राय राखेर उसले खुब उक्साइरहेको छ। यति नै हो। पश्यैतां पाण्डुपुत्राणाम् उवाच पश्यैतां पाण्डुपुत्राणाम् आचार्य महतीं च मुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अन्यत्र सञ्जय उवाच, धृतराष्ट्र उवाच भनेर भने जस्तै यहाँ दुर्योधन उवाच भने भए नि हुन्थ्यो, तर दुर्योधन उवाच भन्ने छैन यहाँ पाठ। किन नभएको भन्ने कुरा पनि धेरै ठाउँमा चर्चा आएको छ। तर अब दुर्योधनको नाम लिन उपयुक्त नलागेरै होला आचार्यले, मतलब ग्रन्थकारले नाम नलिनु भएको। हे अब यहाँ पनि आचार्य सम्बोधन हामीले गरिसक्यौँ होइन। आचार्य धीमता सूक्ष्म बुद्धिना तव शिष्येण द्रुपदपुत्रेण धृष्टद्युम्नेन व्यूढां महतीं चमुं पाण्डुपुत्राणां चमुं पश्य। धीमता भनेको बुद्धिमान भएको, सूक्ष्म बुद्धि भएको, तव शिष्येण हजुरको चेलो, द्रुपदपुत्रेण भनेको रिस उठाउन द्रुपदको नाम, द्रुपदकै सन्तान धृष्टद्युम्नले, व्यूढाम व्यूहाकारताम आपन्नाम भनेको व्यूह रचना गरिएको, शकटाकार पद्माकार इत्यादि, सम्भाविताम अतएव महतीम भनेको ज्यादै ठुलो, शानदार। हुन त धेरै आफ्नो सङ्ख्याभन्दा बढी थिएन, आफ्नो सङ्ख्या लगभग 11 अक्षौहिणी दुर्योधनको, पाण्डवहरूको सेनाको सङ्ख्या चाहिँ नि लगभग कति कति 9 कति 11 र 18 अक्षौहिणी हुनका लागि 7 र 11 अक्षौहिणी जोड्दा जम्मा जम्मी 18 अक्षौहिणी सेना थियो। ताम सेनाम पश्य। अब आज यहीँसम्म गर्ने हो कि जस्तो छ। अब आज केही सन्दर्भ संवादहरू केही भएदेखि चर्चा गरौँ। तीनटा श्लोक आज हामीले चर्चा गऱ्यौँ। अब व्याकरणको प्रक्रियालाई पनि अगाडि बढाउने इच्छा छ। आज अलिक प्रतिपदा तिथि भएको हुनाले मैले चर्चा गरिनँ। यो जो गीता व्याकरणम छ, गीता व्याकरणमको पङ्क्तिलाई थोरै थोरै अगाडि सँगसँगै बढाएर अनि जहाँ जहाँ यी शब्दहरूको प्रयोग आइरहेको छ त्यो चाहिँ व्याकरणसँग जोडिदिने। जस्तै अब धर्मक्षेत्रे कुरुक्षेत्रे यो सप्तम्यन्त पद भयो। रामे रामयोः रामेषु भने जस्तै मा मा भन्नुपर्छ यहाँ धर्मक्षेत्रमा कुरुक्षेत्रमा। संस्कृतमा एउटा नियम के हुन्छ भने विशेषण विशेष्य बराबर अर्थ भएका शब्द छन् भने सबैमा विभक्ति त लाग्छ, तर नेपालीमा भन्नुपर्दा सबै विभक्तिको विभक्ति अर्थसँगै लाग्नु पर्दैन। जस्तै धर्मक्षेत्र भनिने कुरुक्षेत्रमा भनौँ भने नेपालीमा एउटा माले काम गर्यो, संस्कृतमा धर्मक्षेत्रे कुरुक्षेत्रे दुवै ठाउँमा सप्तम्यन्त लगाउनु पर्यो। समवेता जम्मा भएका यो बहुवचन भयो। युत्सवः भनेको युत्सु शब्दको प्रथमाको बहुवचन भयो। अनि मामकाः पाण्डवाः यो पनि त्यही भयो। किम यो त अव्यय पद भयो। अकुर्वत यो क्रियापद भयो, गरे भन्ने अर्थमा भूतकालको भयो। सञ्जय सम्बोधन भयो। अब दृष्ट्वा यो त्वा प्रत्यय लगाएको, गत्वा गएर, भुक्त्वा खाएर, दृष्ट्वा देखेर, श्रुत्वा सुनेर। हामीले व्याकरण पढ्दा यो श्लोक भन्ने गर्थ्यौँ क्यारे, दृष्ट्वा श्रुत्वा भुक्त्वा च के घ्रात्वा च यो नर नरिष्यति न ग्लायति सविज्ञयो जितेन्द्रिय भन्ने पढेका थियौँ। उपसङ्गम्य भनेको गत्वा भनेको यो पनि त्वा नै हो, राजा भइहाल्यो। वचनम अब्रवीत यो पनि भूतकालको हो, वचनमै प्रथमाको एक वचन। पश्य यो क्रियापद मध्यम पुरुष लोट लकार अथवा यो। अनि त्यसपछि पाण्डुपुत्राणाम महतीम चमुम पश्य, पाण्डुपुत्राणाम यो षष्ठीको एक वचन, पुत्राणाम रामाणाम भने जस्तो, के अरे बहुवचन, पाण्डुपुत्रहरूको, पाण्डुपुत्र भने पाण्डवहरूको, महतीम चमुम महान शब्द, चमु शब्द स्त्रीलिङ्गी भएको हुनाले महती भयो, स्त्रीलिङ्गी भयो। महान हुन्छ पुंलिङ्गमा, स्त्रीलिङ्गमा महती हुन्छ। महती महत्यौ महत्यः यस्तो खाले। तब द्रुपदपुत्रेण तव शिष्येण व्यूढाम इमाम महतीम चमुम पश्य। यस प्रकार व्याकरणका केही नियमहरूलाई पनि हामी अगाडि बढाउँला क्रमशः। आज तीनटा श्लोक। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब हामी केही संवाद गर्न सक्छौँ।
धेरै नै धेरै अहोभाव गुरुप्रति। हाम्रो रमेश दादाले ह्यान्ड रेज गर्नुभएको छ। रमेश दादा के सोध्न खोज्दै हुनुहुन्छ? मैले हजुरलाई अनम्युटको अप्सन गरेँ। जय श्री कृष्ण दादा।
नमस्कार। नमस्कार पनि प्रणाम पनि है।
ए हस्।
मैले एउटा कुरा के सोध्न खोजेँ भने द्रुपद, राजा द्रुपदलाई मार्नको लागि नै भनेर धृष्टद्युम्नलाई चाहिँ द्रुपदले चाहिँ नि यज्ञबाट उत्पन्न गरेका थिए। अनि उनलाई चाहिँ उनले त्यस्तै यसले मलाई मार्छ भन्ने त द्रुपदलाई थाहा थियो होला। थाहा भएकाले अनि उनलाई नै पढायो होला, त्यसरी राम्रै शिक्षा दियो होला नि त। यो म अलिकति
द्रुपदलाई होइन कि द्रुपदको छोरालाई।
त्यही त, द्रुपदको छोरा धृष्टद्युम्न जुन छ, उनी त यज्ञबाट उत्पन्न भएका थिए। अनि यज्ञबाट उत्पन्न गर्दाखेरि त द्रोणलाई मार्न नै भनेर गरे हो नि त उसले, द्रुपदले।
त्यो धृष्ट तर पनि अब यसले मलाई मार्छ कि क्या हो भन्ने हुँदा हुँदै पनि आखिरमा फेरि आफै गएर सिधै आक्रमण गरेर झ्याप्पै प्रतिपदलाई लिइहाल्न मारिहाल्न सक्ने परिस्थिति पनि थिएन। यिनी पाण्डवको पक्षमा, मतलब हुन त पहिला त कौरव पाण्डव सबैका गुरु भएर बसे, बस्दै गइसकेपछि अब पाण्डव पनि चेला भए, कौरव पनि चेला भए, अनि पाण्डवकै पक्षमा सँगै चेला भए, सँगै भएर पढे।
पढ्ने बेलामा पाण्डवको पक्षबाट जब तिनी आचार्य भएर बसिसकेपछि आएका शिष्यहरूलाई समान रूपले पढाउनका लागि उनले निषेध गर्न अब मिलेन, परिस्थितिले मिलेन। तर विशेष स्नेहका साथमा कसलाई बढी दिने विद्या, कसलाई चाहिँ अलि झारा टार्न पाए हुन्थ्यो भन्ने यस्तो खाले प्रसङ्गहरू त त्यहाँ बिचमा आएका पनि छन्। जस्तै एउटा कता प्रसङ्ग छ नि, आफ्नो छोरालाई अश्वत्थामालाई चाहिँ नि ठुलो मुख सानो आकार भएको घडा दिएर पानी लिन पठाउँथे। अर्जुन आदिहरूलाई चाहिँ सानो मुख ठुलो पेट भएको घडा लिएर घैँटो लिएर पानी लिन पठाउँथे। उनको मनमा तात्पर्य के हुन्थ्यो भने मेरो छोरो पहिला आओस् अनि मैले यसलाई बढी विद्या दिउँ, त्यो अरू चाहिँ अलि पछि आए पनि आउन्, उनीहरूलाई अलि ढिलो विद्या दिउँ, महत्त्वपूर्ण विद्या चाहिँ म आउने बित्तिकै म मेरोलाई दिउँ भन्ने यस्तो खाले बिचबिचमा पक्षपात अनि आग्रह रहेको त देखिन्छ। तर पनि आचार्यको रूपमा वर्ण भइसकेपछि फेरि आचार्य धर्म हुन्छ एउटा, समान रूपमा सबै आएका विद्यार्थीहरूमध्ये फेरि उहिलेको दुश्मनी लिएर फेरि एकजनालाई मात्रै पक्षपात गरेर हटाइरहन, किनभने बाउसँगको सम्बन्ध भयो, तिनीहरू त आउन सक्ने भए। त्यो नै सामान्य सन्दर्भ चाहिँ मैले यति नै जानेको छु। सायद उनको स्पेसल रूपमा धृष्टद्युम्नले नै के अरे पढ्ने क्रममा के कस्तो प्रसङ्ग थियो त्यो चाहिँ महाभारतमा केही विशेष कहीँ सन्दर्भ रहेछ भने त्यसलाई दोहोऱ्याएर हेर्नु पर्ला।
होइन मैले
मैले त्यो चाहिँ अलिक स्पष्ट पाएको छु।
ए मैले अलिकति सोध्न खोजेँ यहाँनिर।
हजुर।
धृष्टद्युम्न त जन्मिया कति बेला भने जब द्रुपदलाई चाहिँ नि पाण्डवहरूले चाहिँ नि समातेर ल्याएर द्रोणलाई बुझाइसके पछाडि अब द्रुपद त अपमानित भएर गए। त्यस गइसके पछाडि उनले चाहिँ नि त्यो यज्ञ गरेका हुन् द्रुपदले, अनि त्यसपछि जन्मेका हुन् चाहिँ अथवा उत्पन्न भएका हुन्।
त्यो त धेरै पछाडि हो। त्यो अपमानित भएको त्यसको बदला लिन खोजेको त्यो धेरै अगाडिको प्रसङ्ग हो।
धेरै पछाडि।
यो छोरा जन्मिएको पछाडि हो। यिनले आचार्य भएर पढाएको पनि धेरै पछाडि हो, अगाडि पछाडि हो। त्यतिखेर उनलाई बाउको द्वेषको सम्झना छ, त्यो सम्झना नभएको पनि होइन। तर पनि आचार्यको रूपमा गएर पढाउन बसिसकेपछि अनि आफ्नो गुरुकुलमा आइसकेका व्यक्तिहरूलाई त्यो पुरानो सम्झिएर तँलाई म पढाउँदिनँ भनेर छोरालाई नै निषेध गर्न हुने स्थिति थिएन। त्यस कारणले बाउसँगको द्वेष हो छोरालाई चाहिँ। अब अर्को पनि छ समस्या। अब द्रौपदी त फेरि आफ्नो शिष्यको बुहारी भए मतलब दुलही भएर आएकै छन्।
होइन, त्यो पछि आएको हो नि त, उनी त उनी पनि पछि नै आएको हुन्।
द्रौपदीहरूसँगै पछि आइन्, पछि आइन्, पछि आइन्, तर पछि आउँदाखेरि पनि त सम्बन्ध त त्यो त सम्झना त छ नि। सम्झना भए पनि यो फलानाको छोरी हो, त्यस कारण मैले यसलाई चाहिँ वास्ता गर्दिनँ भनेर द्वेषकै बुद्धि त उनले राख्न मिलेन। पछि फेरि गुरुकुलमा आइसकेपछि आचार्यको रूपमा वर्ण भइसकेपछि फेरि अब गुरुकुलको आफ्नो गुरुको आचार्यको एउटा जिम्मेवारीको कारणले मनभित्र अलिकति पक्षपात रहने गर्थ्यो कहिलेकाहीँ भन्ने चाहिँ त्यहाँ महाभारतका प्रसङ्गहरूमा देखिन्छ। देखे पनि जब विद्यार्थी सामनेमा आइसकेपछि त्यो उहिलेको सम्झेर फेरि त्यसलाई सधैँका लागि तिरस्कार गरिरहन हुने स्थिति फेरि आचार्य धर्मले दिएन होला, मलाई त्यस्तो लाग्छ।
एकपल्ट हेर्नु पर्ला जस्तो छ गुरु, मैले संस्कृत अलिकति नबुझे पनि हो त्यहाँ। अनि किनभने यो त धेरै पछि जन्मेका हुन् नि त उनी। अब द्रुपद अपमानित भएर गइसकेपछि अब द्रोणलाई मार्नको लागि भनेर उनले यज्ञ गरेका हुन्छन् एकदम, होइन? त्यो यज्ञबाट चाहिँ उत्पन्न भएका।
हो, यज्ञबाट याज्ञसेनीसँगै जन्मेका हुन्, दुईटा सँगै जन्मेका हुन्।
दुईटा सँगै निस्किए। निस्किँदाखेरि अब त्यो त पछि विवाह भयो, उनीहरू त वनवास उसमा जाँदाखेरि पछि बिहा गरेका हुन् होइन? पछि तर
युद्ध त त्यसभन्दा सबैभन्दा पछाडि भएको हो। युद्धको समयमा यो कुरो आयो, तर पढ्ने पढाउने क्रम चाहिँ ए हजुरले भन्न खोज्नुभयो होइन, विवाह पो पछाडि भयो त जन्म त गुरुकुलमा पढ्ने बेलाभन्दा अगाडि नै भयो होला।
त्यो भएर सँगै पढाउन खोजे।
तब शिष्यण धीमत, यो तब शिष्यण भनेको पाण्डवले पढ्ने बेलामा सँगै पढे कि पछाडि पढे भन्ने जिज्ञासा हुनसक्छ हजुर।
धेरै पछाडि पढेका हुन् पढ्न चाहिँ द्रुपदले।
तर तर द्रोणाचार्य पाण्डवको कुलगुरु मतलब गुरु बनेर आइसकेपछि नै पछि पढेको।
पाण्डवहरूले पढिसकिकन पाण्डवहरू चाहिँ त्यहाँबाट फेरि त्यो लाक्षगृह चाहिँ गरेर गइसके पछाडि उनलाई समातेर ल्यायो। त्यो लाक्षगृह गइसकेपछि अलिक पछाडिकै हो उनीहरू, उनी आएका। उनी फेरि पछाडि सँगसँगै पढ्न त सँगै पढेका होइनन्, पछि आएका हुन् धृष्टद्युम्न। र उनलाई त्यसरी पढायो, पढाउँदाखेरि त्यो सबै विद्या त्यो खालको दिएनन् कि जस्तो लाग्छ मलाई चाहिँ कि।
त्यसो त पक्कै पनि यो शत्रुको छोरा हो भनेर
अझ शत्रु नै हो भने किन उनले त मार्न चाहिँ भनेर गरे हुन् नि त, होइन?
विद्या हो, तर पनि आचार्यको हैसियतले आचार्य बनेर जब गुरुकुलमा बसेर पढाइसकेपछि उनले दिने बेलामा कति विद्या दिए कति विद्या दिएनन् यो कुराहरू त बिचबिचमा प्रसङ्गहरू आउँछ नै। जस्तै ब्रह्मास्त्र सबैलाई समान रूपले दिए, तर ब्रह्मास्त्र खिच्ने क्रम विद्या चाहिँ अर्जुनले ग्रहण गर्न सके, अरूले ग्रहण गर्न सकेनन् भन्ने छ। क्षमता अनुसार पनि विद्यार्थीहरूले ग्रहण गर्ने क्षमता, उनीहरूको गुरुप्रतिको शरणागति, गुरुप्रतिको एउटा श्रद्धाले पनि विद्याको तारतम्य कमी बेसी चाहिँ भएको त देखियो नै, त्यो त सबैलाई अब सबै प्रसङ्गहरूबाट जानकारी छँदैछ। तर मैले यति मात्रै सङ्केत गर्न खोजेको हो कि गुरुकुलमा गुरुको रूपमा बसिसकेपछि आचार्यको धर्म जे हुन्छ नि, विद्या सामूहिक रूपमा विद्या दिने क्रममा जो विद्या दान गरिन्छ त्यो विद्या दान गर्ने बेलामा चाहे जस्तो सुकै भए पनि त शत्रुको छोरा होस् भन्ने ईर्ष्या नै राखेर एउटा व्यक्तिलाई मात्रै बहिष्कार गरेको भन्ने सन्दर्भ भएको देखिँदैन। त्यहाँ समान रूपमै दिनुपर्छ त्यहाँ दिने बेलामा, तर मनभित्र त्यो भाव रहँदा रहँदै पनि तर आचार्य धर्म जो हुन्छ नि, आचार्यको रूपमा पढाउनु भएर जब पढाउन बसिन्छ, पढाउने बेलामा त्यो चाहिँ हुनुपर्छ। अब उनले कुन समयमा कसरी अध्ययन गरेका थिए भन्ने विषय महाभारतमा केही स्पष्ट कहीँ कुनै प्रसङ्ग छ भने हजुरले व्यक्तिगत सम्बन्धबाट त्यो एउटा सङ्केत गरिदिनु भयो भने म त्यसलाई संस्कृत आफूले बुझेको फेरि दोहोऱ्याएर हेरौँला। म आफैले पनि महाभारत खोजेर यसो हेरौँला।
जय श्री कृष्ण। हस्।
तर मैले सामान्य बुझेअनुसार यति नै हो कि आचार्य धर्म अनुकूल उनले पढाउने बेलामा पढाए, विद्या अध्यापन गर्न सामूहिक रूपमा जब बसिसकेपछि एउटा व्यक्तिलाई मात्रै निषेध गरेर जब ऊ शिष्य बनेर आइ त सक्यो, शिष्य बनेर आइसकेपछि चाहे जस्तो सुकै भए पनि दिनुपर्ने कर्तव्यभित्र पर्छ, फेरि त्यो कर्तव्यबाट द्रोणाचार्य चुक्ने स्थिति छैन, थिएन। तर कुन सन्दर्भमा पढे, उनले पढेकै बारेमा महाभारतमा थप कुरा केही छ कि छैन कि हो, त्यो कुरा चाहिँ फेरि दोहोऱ्याएर हेरौँला।
धन्यवाद रमेश दादा। हाम्रो भारती दिदी ह्यान्ड रेज गर्नुभएको छ। दिदी, जय श्री कृष्ण।
नमो नमः गुरुदेव। हजुरले वेदान्त पढ्न साधन चतुष्टय चाहिन्छ भनेर भन्नुभयो। त्यो साधन चतुष्टय मध्येको एउटा षट सम्पत्तिको बारेमा पुनः प्रस्ट्याइदिनु हुनलाई मैले हार्दिक अनुरोध गरेँ गुरुदेव।
यस। समाधि षट सम्पत्ति भनेर भनेको छ, छवटा सम्पत्ति। हाम्रो योगमा यम नियम आदिहरू जे बताएका छौँ, हामीहरू सुनेका छौँ, ती यम नियमहरूभित्रैका लगभग लगभग पर्न सक्छन्, पर्छन्, तर छवटा मात्रै त्यहाँ भनिन्छ। सम, दम, म संस्कृत शब्द भन्छु पहिला अनि त्यसपछि त्यसको अर्थ गरौँला। सम, दम, उपरति,
हजुर,
तितिक्षा, श्रद्धा, तितिक्षा, तितिक्षा, श्रद्धा र समाधान, यी छवटा
तितिक्षा गुरुदेव, तितिक्षा, तितिक्षा, हजुर। सम, दम, उपरति, तितिक्षा अनि के गुरुदेव?
श्रद्धा,
श्रद्धा, हजुर,
अनि समाधान।
श्रद्धा र समाधान। हस्।
सम भनेको के हो भन्दा अन्तर इन्द्रिय निग्रह भनेको भित्री इन्द्रियलाई नियन्त्रण गर्ने, भित्री भनेको अन्तःकरण, मन, बुद्धि, अहङ्कार। अनि दम भनेको बाहिरी इन्द्रियहरूलाई दमन गर्ने, अर्थात् हाम्रो श्रोत्र, त्वक, चक्षु इत्यादि। अनि उपरति भनेको प्रपञ्चहरूबाट उपरत भनेको विरत हुनु, भने निवृत्त हुनु। अनि तितिक्षा भनेको चिसो तातो दुःख सुख छ नि, शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो हो भने जस्तो सहनशील हुनु। श्रद्धा भनेको गुरु र वेदान्तको वाक्यमा विश्वास गर्नु श्रद्धा हो। अनि समाधान भनेको के हो? चित्तको एकाग्रता, जो समाधिसँग नजिक नजिक शब्द छ समाधान। यिनका अर्थ पनि यिनै भए। सम अन्तरेन्द्रिय निग्रह, दम बाह्य इन्द्रिय निग्रह, उपरति प्रपञ्चबाट विरति, अनि श्रद्धा गुरु वेदान्त वाक्येषु विश्वास, समाधानम चित्तस्य एकाग्रता। यी छवटा सम्पत्तिहरू हुन्। धन्यवाद।
हस्, thank you Gurudev. नमो नमः।
धन्यवाद भारती दिदी। अरू हजुरहरूका कुनै जिज्ञासा छन् भने आज अन्त्य गरौँ। रामप्रसाद दादा, जय श्री कृष्ण। रमेश आचार्य दादा, अनम्युट हुनुहोला दादा।
गुरु प्रणाम।
त्यो महाभारतको प्रसङ्ग गुरुले सुरुदेखि नै यताउति भनेर गीता कताबाट सुरु भयो भनेर प्रसङ्ग निकाल्दा अब हामीलाई चाहिँ नि बच्चामा गुरुहरूले त्यो गीता सुरु त लडाइँ हुनुभन्दा ठ्याक्क तयारी भएपछि अगाडि सम्मुख सम्मुख भएपछि म अर्जुनले कृष्णलाई मेरो रथ अगाडि लैजानुहोस् भनेपछि त्यहाँबाट सुरु भएको भनेर पढाएको थियौँ। ऐन गुरुले भन्दाखेरि गीता सुरु भएको 10 दिनपछि भीष्म पितामह सरसयमा लडिसकेपछि सुरु भएको, यो अब सुरु भएको भनेर भने जस्तो लाएर अलिक कन्फ्युज भयो गुरु।
धन्यवाद। कुरो यस्तो हो, गीता सुरु भएको युद्ध हुनुभन्दा अगाडि नै।
हजुर।
हजुरले जे सुन्नुभएको त्यही नै हो।
हजुर।
तर धृतराष्ट्रको र सञ्जयको संवादको कुरो उठ्ने बेलामा मात्रै त्यो कुरा मैले अघि चर्चा गरेको। सुरु त सुरुमै भयो, तर धृतराष्ट्रलाई सञ्जयले सुनाउने क्रम चाहिँ महाभारतमा उल्लेख भएको कथा अनुसार भीष्म पितामह सरसै मलाई भो परेन, म जान्न चाहन्न भनेर पहिला चाहिँ नि धृतराष्ट्र चुपचाप लागेर बसे। तर त्यो दिव्य शक्ति सञ्जयले प्राप्त गरिरहेका थिए। सञ्जय त्यो प्रत्यक्षदर्शी भएर 10 दिनसम्मको युद्ध हेरे सञ्जयले आफूले, वर्णन गर्नु परेन, गरेनन्। तर दसौँ दिन पुगेपछि मात्रै झस्किएर यो खबर त्यसपछि मात्रै धृतराष्ट्रले पाएर धृतराष्ट्र झस्किएर उनले यहाँ के भएको हो त्यतिखेर भनेर सोधे। त्यो सोद्धा 10 दिन अगाडिको घटना, 10 दिन अगाडि नै अर्जुनले सुरु गरेको गीता अध्ययनको घटनालाई यहाँ त यो हामी त गीतासँग मात्रै सञ्जयको संवाद सुन्यौँ, तर महाभारतको त पुरै युद्ध नै वर्णन गरेका हुन् सञ्जयले। त्यो युद्ध वर्णन गर्ने क्रममा 10 दिन पछाडि मात्रै उनले वर्णन सुरु गरे। अरे वर्णन सुरु गरेर यस्तो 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 घटना घट्यो नि त्यहाँ भनेर वर्णन गरे। गीताको सन्दर्भ पनि सुनाए। अनि त्यसपछि कसले कसलाई हान्यो, कसले कसलाई मार्यो, भीष्म पिता यसरी मरे सम्मको घटना बताए। अनि त्यसपछि चलेका युद्ध परम्परा, युद्धलाई पनि उनले वर्णन गरे। त्यो महाभारतमा उल्लेख गर्ने बेला धृतराष्ट्र र सञ्जयको संवाद चाहिँ, अर्जुन र कृष्णको संवाद त युद्धको आरम्भमै सुरुमै भयो, तर त्यो उनलाई वर्णन गर्ने, जस्तै उदाहरणको लागि महाभारतको युद्ध अथवा गीताको प्रसङ्ग आजभन्दा 5000 वर्ष अगाडि थियो, तर गीता स्वाध्याय परिवारका मान्छेहरूले यो गीता अलि राम्रोसँग पढौँ न त, के अरे कसो अरे भन्नु त भनेर 5000 वर्ष पछाडि मात्रै सोध्नुभयो र आज मात्रै हाम्रो संवाद हुँदैछ भने जस्तै सञ्जय र धृतराष्ट्रको संवाद चाहिँ 10 दिन पछाडि भएको भन्ने महाभारतको कथामा आएको।
हस् हस्।
धन्यवाद।
धन्यवाद दादा। आज समापन गरौँ दादा। रामप्रसाद दादा, जय श्री कृष्ण।
जय श्री कृष्ण। खास गरी हामीले गीताको साधना गर्ने, स्वाध्ययन गर्ने सन्दर्भमा यहाँ जोडिएका छौँ। हाम्रो गुरुदेवबाट आज हाम्रो पहिलो दिन, यहाँहरू सबै हामीले एउटा सुरुवात गरेका छौँ। अब निरन्तर हामी भोलिदेखि हरेक दिन बेलुका 8:20 पछि जोडिनेछौँ, भोलिको दिन समय। र मैले यति भन्दै आजको दिनको लागि, कक्षाको लागि गुरुदेवलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। जय श्री कृष्ण। हजुर।
सबैजनामा धेरै धेरै धन्यवाद। हामी प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण। हामी भोलि फेरि भेटौँला। आजलाई हरिओम।